एकदम नछोड्नु होला। सेकेन्ड थर्ड फोर्थ पनि सँगै लैजानु होला है। पछि यो फर्स्ट पेपर सकेपछि गर्छु भनेर भ्याइँदैन। अब यो विज्ञापन हुने बित्तिकै हामी पुसको पहिलो हप्ताबाट हामी यो सेट पनि सुरु गर्छौँ, इक्जाम लक्षित सेट सुरु गर्छौँ। इच्छुक हुनुहुन्छ भने त्यहाँ जोइन हुनु होला, नभए नि यो फ्री क्लासमा चाहिँ नछोड्नु होला। अब यहाँ हेर्नुहोस् है, अब एकमा 4 9 2 3 6 6 1 8 9 8 1 0 वाट। यो त एकदम जिगज्याग आयो। एक 400बाट 300, 100बाट 800, यो डबल सिरिज पनि मिल्ने छैन, उसमा छैन। त्यस कारणले 9 चौको 36, 9 चौको 36, 4 र 2 जोड्दा 6, 4 नौ 36, यो 4 र 2 जोड्दा 6, यो 6 राख्ने। अब कति हुन्छ हेर्नु त, 6 तिया 18, 6 र 3 जोड्दा 9, 8 एकाना 8, 8 9 र 1 जोड्दा 10। अब 8 एकाना 8, 8मा 0 जोड्दा 8 8 88 आइन्छ। ल अब यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यसमा केही कन्फ्युजन छ त? छैन। अब दुईमा पर्टिनेन्टको एन्टोनिम, पर्टिनेन्ट भनेको चाहिँ तपाईँको सुइटेबल, एप्ट। सुन्नुहोस् है, यो पर्टिनेन्ट भनेको चाहिँ एप्ट, सुइटेबलको अनसुइटेबल, अनसुइटेबल। अब दुईको त्यही भयो, पर्टिनेन्टको सुइटेबल, अनसुइटेबल, सी एन्सर, दुईको सी। तिनको लिभ्स, LEAVES, लिभ्सको अब JHYYCY, YYCY, यहाँ हेर्नुहोस् है, JHYYCY। अब यहाँ माइनस दुई प्लस तिन माइनस माइनस दुई, अब प्लस तिन होइन प्लस चार, यो पनि प्लस तिन नै हो है, 22 तिनले 25। अब यहाँ माइनस दुई प्लस तिन, यो चाहिँ वाइ होइन भी हुनु नि, वाइ हो, यो भी हो, भी हो। एउटा माइनस दुई प्लस तिन, माइनस दुई प्लस तिन, माइनस दुई प्लस तिन। अब रिभर, RIVER, river, minus दुई पी प्लस तिन एल माइनस दुई टी प्लस तिन एच माइनस दुई पी। ल एन्सर ए को भयो। अब अर्को हेर्नुहोस् है, अब 4 नम्बरमा एउटा केटाले 1.5 मिटर उचाइबाट एउटा बल भुइँमा बजार्छ। प्रत्येक पटक भुइँमा 5 भागको 4 भाग बाउन्स ब्याक हुन्छ। 50 मिटरभन्दा तल चाहिँ बाउन्स ब्याक हुँदैन। 1.5 मिटर भनेको 1500 मिटर। अब तपाईँको 5 भागमा 4 भाग बाउन्स ब्याक हुन्छ भनेपछि इन्टु 5 भागमा 4 भाग, फेरि एकचोटि हो, दुईचोटि 5 भागमा 4 भाग, फेरि 5 भागमा 4 भाग, फेरि 5 भागमा 4 भाग। हेर है, अब 5ले 300, फेरि 5ले 60, फेरि 5ले 12, अब यसले यसलाई 2.4, 4 चौको 16, चौको 64, चौको 256। यहाँ हेर्नुहोस् है, अब कतिभन्दा तल चाहिँ यसले गर्दैन अरे भनेपछि अब फेरि यो फेरि 4/5, कतिचोटिसम्म हुँदो रहेछ भने त 50भन्दा तलतिर आउनु पर्यो। यो चार चौको 16 चौको 64 चौको नभए यतिमा कति हुँदो रहेछ हेरौँ, अझ थाहा हुन्छ ल। चार चौको 16 चौको 64 चौको 256, यसले गर्दाखेरि दुई पोइन्ट यो चार आयो होइन। यो 256, 256 इन्टु 2.5ले यसलाई 2.4 गर्दाखेरि अझ 500भन्दा माथि जानु। पाँच भागको चार भाग बाउन्स ब्याक गर्छ, 50 मिटरभन्दा तल बाउन्स ब्याक गर्दैन। यसलाई अझै अझै बढी आउने हो। इन्टु चार बाई पाँच इन्टु चार बाई पाँच, यो मल्टिप्लाई गर्नु त कति पटक हुन्छ? ए, एक पोइन्ट पन्ध्र सय हेत्तेरी, किलोमिटर होइन है, यहाँ हेर्नुहोस्, 1.5 मिटर भनेको छ, 150 मिटर गर्नुपर्ने, 1500 एउटा शून्य बढिराखिएको छ। इन्टु चार बाई पाँच इन्टु चार बाई पाँच इन्टु चार बाई पाँच इन्टु चार बाई पाँच। यो त 1.5 किलोमिटर होइन नि त, मिटर हो। यो मिटर भएपछि 150 भयो, किलोमिटर राखिएन। यो किलोमिटर होइन, मिटर हो। मिटर भनेपछि 150 भयो। अब यसले यसलाई 30, यसले यसलाई छ, अब छ, अब यसले यसलाई भाग गर्दा चार चौको 16 चौको 64। अब यसो गरौँ त, चार चौको 16, 16 दुई छप्पन्न, 256 इन्टु छ बाई पच्चिस आयो। अझै एकचोटि हुन्छ जस्तो। यदि यतिले मल्टिप्लाई गरेर डिभाइड गर्नु चाहिँ कति आउँछ? 1.5 मिटर भनेको 1.5 इन्टु 100 सेन्टिमिटर, 150 सिएम। ए, यहाँ 1.5, यहाँ मिस्टेक गरिदिनु भएको छ उहाँले। यो 50 सिएम हुनु पर्ने, 50 मिटर लेखिदिनु भएको छ, त्यही भएर मिस्टेक भयो। अथवा 1.5 किलोमिटरबाट 50 मिटर गर्नुपर्ने, त्यो पनि हुन्थ्यो। तर अब यहाँ अनुसार चाहिँ यसलाई यसो गर्नुहोस्, 1.5 मिटर छ भने 50 सिएम गर्नुहोस्, 1.5 मिटर छ भने 50 सिएम गर्नुहोस्। अब 1.5 किलोमिटर छ भने चाहिँ अनि 5 किलोमिटर गर्नु, फेरि यो चाहिँ 50 मिटर गर्नुहोस्। अब त्यहाँ कसरी दिया हुन्छ, यो एउटै युनिटमा दिया हुन्छ, एउटै बन्ने गरी। तर यहाँ चाहिँ सिएम गर्नुहोस्, त्यहाँ दुई एक पोइन्ट पाँचबाट 50 त हुँदै हुँदैन। यहाँ अहिले 1.5 मिटरबाट बाउन्स ब्याक हुँदा 50 मिटर त हुँदै हुँदैन, त्यही भएर यसलाई 50 सेन्टिमिटर गर्नुहोस्। अनि पाँचचोटिमा बाउन्स ब्याक हुँदैन। अनि त्यति गर्दा तपाईँको 49 पोइन्ट समथिङ आउँछ, योभन्दा तलतिर बाउन्स ब्याक हुँदैन। भनेपछि एक दुई तिन चार पटकसम्म बाउन्स ब्याक हुँदो रहेछ। ल, यसलाई चाहिँ तपाईँले 50 मिटरलाई सेन्टिमिटर गर्नु पर्यो, यो 1.5 मिटर ठिक छ। अब अर्को हेर्नुहोस्, नभए यसलाई यसरी गरे नि हुन्छ, अर्को तरिका चाहिँ यसरी गरे नि हुन्छ। 150 माइनस 150को पाँच भागको चार भाग, तिस चौको 120 भनेपछि एक, यो चाहिँ यति गरेर गर्ने हुन्छ। 150को चार बाई पाँच बाउन्स ब्याक हुन्छ भनेपछि 120, फेरि 120को चार बाई बाउन्स ब्याक हुन्छ भनेपछि 96, फेरि 96को चार बाई पाँच बाउन्स ब्याक हुन्छ भनेपछि अब यो चाहिँ 19.2 भनेपछि 76 पोइन्ट समथिङ हुन्छ। फेरि यसमा 4.5 हुन्छ भनेपछि 61, पाँच पटकसम्म हुँदो रहेछ, 61 पोइन्ट समथिङ हुन्छ। फेरि यसमा 4.5 भनेपछि 49 हुँदो रहेछ। भनेपछि यसको 4.5 भनेपछि यो 120 झऱ्यो, फेरि चार बाई पाँच भनेपछि 96 भनेपछि एक दुई तिन चार पाँचचोटि, पाँच पटक बाउन्स ब्याक हुन्छ। ल, अब चार पटकसम्म चाहिँ तपाईँको 61 पोइन्ट समथिङ आयो, त्यहाँभन्दा तलतिर लागेपछि चाहिँ 49 हुन्छ भने चारै पटक गर्नु है, किनभने यो त 49 पोइन्ट त 50भन्दा तलतिर त गर्दैन भने त्यस कारणले चार पटक हो।
यो 5 पटकमा 49 पोइन्ट समथिङ आयो, 4 पटक 1 2 3 4 सिधै गर्ने भए चाहिँ यसरी 150 इन्टु 4 बाई 5 इन्टु 4 बाई 5 इन्टु 4 बाई 5 इन्टु 4 बाई 5 गर्नुहोस्, 61 पोइन्ट समथिङ आउँछ, 50 49मा झर्दैन। यति गरे नि हुन्छ, यसरी गरे नि हुन्छ। एउटै कुरा हरेकलाई छुट्टै छुट्टै गर्दै आउँदै पनि एउटै कुरा हो, तर एकैचोटि गर्दा नि एउटै कुरा हो। अब अर्को हेर्नुहोस् नम्बर 5मा, 4को पनि भयो। 5 नम्बरमा अङ्ग्रेजी वर्णमालाका लेटरलाई कतिवटा एनामा हेर्दा उस्तै देखिन्छ अरे। ए देखिन्छ उस्तै, एच देखिन्छ, आई देखिन्छ, एन देखिन्छ, O T U V W X Y, 1 2 3 4 5 6 7 8 9 10 11। ल अब रामले अङ्गुर र अनार खान्छ, श्यामले अङ्गुर र सुन्तला खान्छ, कुमारले सुन्तला र अनार खान्छ, अमरले अङ्गुर, स्याउ र अनार खान्छ। कुमार र श्याम बिरामी परे भने सुन्तलाले। यो 5को भयो 6मा दुइटैको श्यामले पनि सुन्तला खाएको छ, यो बिरामी पर्ने जतिले सुन्तला खाएको, अरूले सुन्तला खाएको छैनन्, त्यस कारणले सुन्तलाले बिरामी पऱ्यो। ल यो कमन बिरामी पर्नेले कमन भनेको सुन्तला, त्यो पनि भयो। अब नम्बर 7मा 6को पनि भयो, हेर्नुहोस् है 7मा। अब यो चाहिँ कमन त्यही भएर अब 7मा के भन्यो भने उत्तर दक्षिण र पूर्व पश्चिम सबैतर्फ जाने रोड छ, यो सबैतर्फ जाने रोड छ। सो रोडको एक एक किलोमिटरको समानान्तरमा रोड छ अरे। यहाँबाट 1 किलोमिटरमा रोड छ, अर्को 1 किलोमिटरमा रोड छ, अर्को 1 किलोमिटरमा रोड छ, अर्को 1 किलोमिटरमा रोड छ। अब सो स्थानबाट 3 किलोमिटर उत्तर गाडी चलाएर 1 किलोमिटर उत्तर, 2 किलोमिटर, 3 किलोमिटर यहाँ पुग्यो। यो एक एक किलोमिटरमा समानान्तर रोड छ, यहाँबाट 1 किलोमिटरमा, यहाँबाट 1 किलोमिटरमा, यहाँबाट 1 किलोमिटर रोड छ। उत्तरतर्फ गाडी चलाएर यहाँ पुग्यो, यहाँ पुग्यो। अब यहाँ हरेकको एक एक किलोमिटरमा रोड छ भने होइन, भनेपछि यसरी जानु पर्यो। अब 3 किलोमिटर उत्तर रोड गयो। अब 3 किलोमिटर पश्चिम, यहाँबाट 3 किलोमिटर पश्चिम, 3 किलोमिटर पश्चिम यहाँ आयो। अब फेरि 4 किलोमिटर दक्षिण, 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटर, 4 किलोमिटर दक्षिण यहाँ आयो। यहाँ हेर्नुहोस् है, 4 किलोमिटर दक्षिण यहाँ आयो। अब सो व्यक्ति पहिलोको स्थानमा पुग्न अब यहाँबाट पूर्वतर्फ 3 किलोमिटर, यो 3 भएपछि यो पनि 3 किलोमिटर पूर्वतर्फ। अनि पूर्व 3 आएर पहिलाको ठाउँ पुग्नलाई त रोडै रोड जानु पर्यो। भनेपछि पूर्व 3 किलोमिटर आएर 1 किलोमिटर उत्तर कहाँ छ त्यो अब भनेपछि अन्त 3 किलोमिटर ऊ आन्सर बी, 3 किलोमिटर इस्ट आएर 1 किलोमिटर नर्थ, अनि यहाँ पहिला ठाउँ पुग्छ। अब यहाँबाट यहाँ गएर यहाँ जाएपछि पहिला ठाउँ पुग्छ। अब यो झुकिनु नझुकिनु होला, यो अलिक इम्पोर्टेन्ट हो, यो दिशा र दूरीको अलिक इम्पोर्टेन्ट छ यो क्वेसन। यसले यहाँबाट चर्न थालो, हरेकमा समानान्तर रोड, समानान्तर रोड, यो त समानान्तर रोड भयो। अनि यहाँ गयो, अनि यता यो आयो, यता फेरि टाढा आयो। यसो गर्दा क्वेसन गाह्रो चाहिँ छैन, यसले फेरि के बनाउनु झुकिने खालको छ। यो एकदम इम्पोर्टेन्ट छ दिशा र दूरीको क्वेसन। अब अर्को नम्बर 8मा, 8 नम्बरमा हेर्नुहोस् है। अब 8 नम्बरमा समूहमा नमिल्ने कुन छ भनौँ। आरई 500, अब टिए 10 I A एक ए आई नै हो। अब NA 5Y, NA 5Y, B 50, B 50 UE। अब रोमन सङ्ख्यामा 500 भनेको डी, आरइडी रेड, यो 10 भनेको यक्स, टिएएक्सआई ट्याक्सी, अब एनएभिवाई नेभी, यो बी 50 भनेको यल, बिएलयुई ब्लू। भनेपछि यहाँ चाहिँ अब यो पनि कलर भयो, यो पनि कलर भयो, यो पनि कलर भयो, ट्याक्सी चाहिँ कलर होइन, यो आउट। यो भी भनेको यो भयो, 10 भनेको यक्स भयो, यो 50 भनेको यल भयो। यो 500 500 हो। आरइडी सी 100 500 हो। यो त्यो टाइपमा उहाँले सुन्दा र ओ जस्तो फरक गर्ने पनि त्यो। यो नझुकिनु होला, यो पनि कलर हो, नेभी ब्लू भन्ने कलर हो, यो पनि कलर हो, ट्याक्सी चाहिँ कलर होइन, नेभी पनि त्यो एउटा ब्लूको टाइप हो कि। अब नौमा, नौ त्यो यो आठ पनि भयो, 9 नम्बरमा हेर्नुहोस् है। अब सिओएमई कम, सिओएमई कम, अब सिएएमई केम, कम केम, केएनओडब्लु नो, केएनइडब्लु new, SEND sent, SENT sent. यो कमको पास्ट केम, नोको पास्ट न्यू, सेन्टको पास्ट सेन्ट। अब नम्बर 10मा टाइपमा मिस्टेक भयो यो, अब अर्को हप्तामा राम्रोसँग हेर्छु। 12 सिएम लम्बाइ र 8 सिएम चौडाइको आयतकार टिनबाट, त्यही त क्वेसन मिस्टेक भएछ, त्यही भएर नि यो फिडब्याक चाहिने हो। अर्को हप्ता म सच्याउँछु, यो हिजो अलिक ढिलो हेरेँ मैले, मेरै दोष हो। उहाँले अलिक छिटै पठाएर चाहिँ मैले हेर्दै हेरेको छु कि इमेल, उहाँले पहिला छिटै पठाएर चाहिँ पछि मैले त्यो उ गरेपछि हेरेँ। यो चाहिँ मेरो, यो त मेरै मिस्टेक हो, त्यो मैले इमेलले चेक गरेँ चाहिँ खतम परियो। अब 10 नम्बर, 10 नम्बरमा 12 सिएम लम्बाइ र 8 सिएम चौडाइको आयतकार टिनबाट घनाकार बनाउँदा भनेपछि यल इन्टु बी आयतकार बराबर घनाकार भनेको सिक्स यल स्क्वायर, घनको क्षेत्रफल सिक्स यल स्क्वायर, यो चाहिँ 12 मिटर इन्टु 8 मिटर बराबर छ यल स्क्वायर, 12 आठा 96 बराबर छ यल स्क्वायर। यो 16, 16 भने 4को स्क्वायर बराबर यलको स्क्वायर, स्क्वायर स्क्वायर 4। ल अब नम्बर 11मा यस्तो छ, 3 8 7 2 5, यो बाहिरको जोड्नुहोस्। अब 8 7 15, यो 8 7 15 2 17 3ले 20, एउटा कोठा, दुईटा कोठा, तिनवटा कोठा, चारवटा कोठा, 4ले भाग गर्दा 5, बाहिरका अङ्क जोडेर कोठाले भाग गरेर। अब यहाँ चाहिँ यस्तो छ फेरि, यहाँ 6, यहाँ 4, यहाँ 8, यहाँ 5, यहाँ 7, यहाँ 6। अब यहाँ हेर्नुहोस् है, अब यहाँ यो जोड्नुहोस्, 7, यो चाहिँ 6 4 10, 8 18 र 12ले 30। यहाँ एउटा कोठा, दुईटा कोठा, तिनवटा कोठा, चारवटा कोठा, पाँचवटा कोठा, 5ले भाग गर्दा 6। यहाँ चाहिँ चारवटा कोठा थिए, यहाँ पाँचवटा कोठा भयो। अब उतापट्टिको 9 8 17, 17 र 7ले 24, 9ले 33 र 15ले 48, 1 2 3 4 5 6, 48लाई 6ले भाग गर्दा 8 आइन्छ। ल भनेपछि यो बाहिरका सबै अङ्क जोडेर कतिवटा कोठा छ त्यतिले भाग गर्दा यो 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 जोडो 20, चारवटा कोठा छ, सकियो। अब नम्बर 12मा, 11को नि भयो। अब 12 नम्बरमा हेर्नुहोस् है, 12मा how many cases do you need if you have to pack 112 pairs. 112 pairs भनेको कतिवटा जुत्ता भयो त? 224वटा जुत्ता। त्यो 112 जोडी जुत्तामा 224वटा जुत्ता हुन्छ। एउटा त्यो ऱ्याकमा चाहिँ, केसमा चाहिँ 28वटा जुत्ता अट्छ अरे।
अब यसलाई 8 पटक 8वटा चाहिन्छ, एन्सर 8। अब अर्को हेर्नुहोस् है, 112 पेयर भनेको 224वटा। त्यो एउटा त्यो केसमा चाहिँ त्यो जुत्ता राख्ने त्यो घर राख्नुमा चाहिँ घट्छ। अब नम्बर 13मा, अब 13मा हेर्नुहोस् है, 13मा चाहिँ दैनिक ट्रेन सेवा दिनका लागि स्टेसन क र खबाट ए र बी ट्रेनहरू छोड्छन्। यो स्टेसन कबाट स्टेसन खबाट अब एक दिनका लागि छोड्छन् रे, बिहान 6 बजी छोड्छ अरे, 6 बजी छोड्छ। अब यात्रा चाहिँ 42 घन्टाको हुन्छ अरे, भनेपछि दिनका लागि दिन भने 24 घन्टा हुन्छ। एउटा ट्रेन 42 घन्टाको यात्रामा, 42 घन्टाको यात्रामा एउटा ट्रेनले त भ्याएन, भनेपछि यो एउटा ट्रेनलाई 24 घन्टाभन्दा बढी लाग्ने भएपछि यो एउटा ट्रेन भयो, यो दुईवटा ट्रेन भयो। अब त्यो 24 घन्टामा दुईवटा ट्रेन भयो, त्योभन्दा बढीको लागि चाहिँ अर्को यता अर्को यता भनेपछि चारवटा ट्रेन, एउटा दुईवटा तिनवटा चारवटा, चार ट्रेन। ल यसले के भनेको भने दैनिक ट्रेन सेवाका लागि, दैनिक भने 24 घन्टा हुन्छ, दैनिक दिनका लागि क र खबाट ट्रेनहरू हरेक दिन 6 बजे छोड्छन्। 6 बजे भनेपछि एक दिनमा 24 घन्टा त सकियो। तिनीहरूको यात्रा 42 घन्टाको हुन्छ। सटल सर्भिस दिनका लागि, सटल सर्भिस भने चाहिँ अब त्योभन्दा एक्स्ट्रा जाने त सटल दिनु पर्यो, भनेपछि ट्रेन कतिवटा चाहिन्छ भन्दा चारवटा। अब 14 नम्बरमा कारखानामा सबै कर्मचारीको औसत, सबैको भनेपछि एग्रिगेट बिचा, सबै कर्मचारीको औसत 8000। अब टेक्निसियनको औसत, टेक्निसियनको 12,000, टेक्निसियनको 12,000, यो पोहोर मोफामा नै आयो यो रुलबाट, औसत 12,000। अब कर्मचारीको औसत चाहिँ, कर्मचारीको औसत 6,000, 6,000। अब यसको योबाट यो घटाउने, यो 400, 4,000, योबाट यो घटाउने, यहाँ राख्ने, यो चाहिँ 2,000। अब टेक्निसियनको र यसको रेसियो कति रहेछ त? यो टेक्निसियन र यसको रेसियो चाहिँ यो 2,000 टेक्निसियनको, अब इम्प्लोइको चाहिँ 4,000। अब एक यो दुई, एक is to दुई। अब यसले के भनौँ भने कति कामदार कारखानामा छन् भनौँ, 7 टेक्निसियनको औसत तलब 12,000, बाँकी कर्मचारीको औसत तलब यति छ। अब 12,000 8,000 घट्दा 4,000, 8,000 2,000 घट्दाखेरि 8,000 6,000 घट्दा 2,000, यसको रेसियो चाहिँ एक is to दुई आयो। अब एक भनेको टेक्निसियन 7जना भनेको छ, एक भन्नु 7 भए दुई भन्नु चाहिँ 14। अब जम्मा चाहिँ कर्मचारी चाहिँ टोटल कति त? कारखाना बाँकी कर्मचारीको औसत, कारखाना कामदार टेक्निसियन सहित कामदार भन्नुपर्ने, जम्मा कामदार मात्रै भने चाहिँ 14जना, टेक्निसियन सहित जम्मा कामदार भन्दा चाहिँ 21जना, टेक्निसियन सहित भन्नु पर्ने त्यहाँ छुटेन। ल ट्रिक चाहिँ यो हो, जहिले नि एग्रिगेटलाई बिचमा राख्ने, टेक्निसियनको यो आयो, कर्मचारीको यो आयो। अब टेक्निसियन र कर्मचारीको रेसियो यहाँ एक is to दुई भयो, एक भन्नु 7जना, टेक्निसियन एक रेसियो भने 7जना, दुई भने 14, टोटल चाहिँ 21। अब नम्बर 15मा, अब 15 नम्बरमा हेर्नुहोस् है, अब दुई बाई पाँच, दुई बाई पाँच इन्टु पन्ध्र बाई एक्काइस इन्टु सात बाई दस इन्टु सात बाई दस इन्टु तिन बाई आठ। अब यसलाई काट्नुहोस्। अब सात एकाना सात, सात तिया एक्काइस, तिन तिन गयो, पाँच तिया पन्ध्र, दुई पञ्चे दस, तिन अपन चालिस। अब तिनमा चालिस घट्दा, चालिसमा तिन घट्दा 37, यो जोडो भने होल नम्बर एक आउँछ।
पहिला यसलाई काटेर एउटा फ्र्याक्सन निकाल्ने, यसलाई काटेर फ्र्याक्सन निकाल्ने। 40मा 3जना 3 भएपछि 37 हो। अनि यो दुईटा जोड्दाखेरि 40 बाई 40 हुन्छ। 40 40 भने एक, एक भने होल नम्बर पुरा। अरू त यहाँ मिल्ने अप्सनै छैन। हुन त 2 पनि हुन्थ्यो, अब 2 हुनलाई त यो त तपाईँको 2 हुनलाई त यहाँ 77 चाहियो, त्यहाँ अप्सन 77 बाई 40 त छैन। त्यही भएर होल नम्बर भनेपछि एक नै हुनु पर्यो त्यहाँ दिएअनुसार। अब घटाउँदा भनौँ भने चाहिँ यो र यो जोडिदिनु, कति घटाउँदा होल नम्बर आउँछ भनौँ भने 43 बाई घटाउँदा भनौँ भने चाहिँ यो जोडेर 43 बाई 40 राख्ने, जोड्दा भनौँ भने चाहिँ 40बाट 3 घटाएर राख्ने, आन्सर यो। यदि तपाईँलाई यहाँ चाहिँ घटाउँदा भने भए यो 40मा 3 जोड्दा 43 बाई 40, अनि 43 बाई 40मा 3 घटाउँदा होल नम्बर हुन्छ होइन, त्यसरी। अब नम्बर 16मा, 15को भयो। अब 16 नम्बरमा हेर्नुहोस् त, दुईवटा सङ्ख्याको गुणनफल 120 छ। ए इन्टु बी बराबर 120। ती सङ्ख्याको योगफलको वर्ग चाहिँ ए प्लस बीको वर्ग चाहिँ 289 छ अरे, 289 छ। अब यसको भने के त, अब तिनी सङ्ख्याको फरकको अनुपात कति हुन्छ भनौँ, दुई सङ्ख्याको गुणनफल 120, ती सङ्ख्याको वर्गको योगफलको वर्ग चाहिँ यति सिधै गरे नै हुने रहेछ। यसलाई टुक्रियाइदिउँ न, 15 आठा 120, 15 र 8 जोड्दा यो स्क्वायर बराबर ती सङ्ख्याको योगफलको वर्ग चाहिँ, वर्गको योगफल चाहिँ उल्टो गर्नु, यसलाई यहाँ सच्याउनुहोस् है, म प्रश्न लेख्छु, लेख्नुहोस् त, खासमा हुनुपर्ने हो। दुई सङ्ख्याको गुणनफल, दुई सङ्ख्याको गुणनफल 120, ती सङ्ख्याको वर्गहरूको योगफल चाहिँ हुनुपर्ने, योगफलको वर्ग भन्दा उल्टो भयो, योगफल 289 भए। अब गर्ने चाहिँ कसरी भने ती दुईटा A square plus B square बराबर 289, ए इन्टु बी बराबर चाहिँ 120। अब A plus B upon A minus B, यसले सोधेको चाहिँ यो हो, हुनुपर्ने चाहिँ यो। अब यसलाई गर्दा म्याथमेटिकल्ली गर्ने भए सिधै पनि हुन्थ्यो, 15 आठा सिधै गर्ने भए चाहिँ यो 15 आठा 15 आठा 120, अब यो 15को स्क्वायर प्लस 8को स्क्वायर बराबर 289, सिधै यसरी मिलिहाल्यो। अब ए प्लस बी भने 15 प्लस 8, ए माइनस बी भने 15 माइनस 8, 23 अपन 7 हुन्थ्यो रेसियो हो, बीको रेसियो हुन्छ। अब म्याथमेटिकल्ली गर्दा चाहिँ सिधै गर्दा चाहिँ यसरी, अब म्याथमेटिकल्ली गर्दा चाहिँ यसरी, अब म्याथमेटिकल्ली गर्दा चाहिँ अहिले सिधै नगरेर म्याथमेटिकल्ली गर्दा चाहिँ यसरी, यो ए प्लस बीको होल स्क्वायरको फर्मुला, ए प्लस बीको होल स्क्वायरको फर्मुला ए प्लस बीको होल स्क्वायर माइनस 2ab बराबर यति हो, 289। अब ए प्लस बीको होल स्क्वायर बराबर माइनस 2ab भने 120, 120 बराबर अब यो 289, यो माइनस हुन्छ प्लस हुन्छ। अब ए प्लस बीको होल स्क्वायर बराबर 289 प्लस 240 हुन्छ। यो र यो जोड्दा ए प्लस बीको होल स्क्वायर बराबर यो चाहिँ 529 हुन्छ। ए प्लस बीको होल स्क्वायर बराबर 23को स्क्वायर हुन्छ। यसरी काट्नु। अब ए प्लस बी बराबर 23 आयो, अब ए माइनस बी बराबर 7 आउँछ। अब सकियो। म्याथमेटिकल्ली गर्ने भए चाहिँ यसरी गर्नु होइन, तपाईँको कन्सेप्टबाट जाने भए चाहिँ 120लाई टुक्र्याइदिने, 120लाई टुक्र्याइदिने, दुना 60 गर्ने, दुना 30 गर्ने, दुना 15 गर्ने। अब 15 आठा भइहाल्यो। अब 3 पञ्चे 15 भयो। अब 8को स्क्वायर र 15को स्क्वायर गर्दा 2 8 9 पनि भयो। सिधै कन्सेप्टबाट जाने भए चाहिँ यसरी जाने, होइन म्याथमेटिकल्ली गर्ने भए चाहिँ यसरी जाने। यसको कन्सेप्ट चाहिँ यो हो। ल अब नम्बर 17मा हेर्नुहोस्, तपाईँले न्युमेरिकली जाँदाखेरि यसरी जाने सूत्र लाएर, नभए चाहिँ सिधै नै हुन्छ। आन्सर 23/7। अब 17 नम्बरमा 2 2 1 2 2 1 1 2 2 2 1 3 2 1 1 वाट। यहाँ हेर्नुहोस् है, यहाँ दुईवटा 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 दुई एकवटा एकवटा एक, यो भयो। अब फेरि दुईवटा दुईवटा दुई, फेरि दुईवटा दुईवटा एक, यो भयो। अब तिनवटा तिनवटा दुई एकवटा एक, यो भयो। अब यसबाट एउटा तिन एउटा दुई दुईवटा एक, आन्सर यो। ल एउटा दुईटा दुईवटा दुई एकवटा एक, अनि दुईवटा दुई दुईवटा एक, एउटा दुईटा तिनटा तिनवटा दुई एकवटा एक, अब एउटा तिन एउटा दुई दुईवटा एक, आन्सर यो। ल सकियो। कतिवटा हो त्यो ओटा राख्दैछ सक्यो। अब नम्बर 18मा हेर्नुहोस् त, 18मा A pupil's marks were wrongly entered 83 instead of 63. Due to the average marks, the class got increased by half. The find the number of people चाहिँ तपाईको यो 63 को सट्टा हेर्नुहोस् है, 63 को सट्टा 63 राख्दा सबैको चाहिँ आधाले बढ्छ अरे। यहाँ 20 बढ्नु भनेको आधाले बढ्छ अरे। टोटल नम्बर चाहिँ कति भयो त भन्दा 40 भयो। सकियो, एन्सर 40। यो दुईटाको डिफ्रेन्ट 20 हुनु भने आधाले फरक पर्नु हो। अब 20 हुन 40 जना। अब अर्को भयो 19मा दुईटाको 20 फरक पर्नु भनेको हरेकलाई आधा फरक पर्यो, 40 जनामा आधा फरक परेपछि 20 फरक पर्यो, एक एक फरक पऱ्यो भने त 20 जना हुन्थ्यो। अब 19को पहिलोमा यहाँ यस्तो आयो एउटा, अनि यहाँ एउटा दुईटा तिनवटा चाडा आयो, अनि दोस्रोमा यहाँ माथि एउटा आयो, एउटा दुईटा तिनवटा चाडा आयो, अब फेरि तल आयो अनि एउटा दुईटा तिनवटा चाडा, अब माथि जाने पालो हुनु पर्यो, यो चाहिँ उल्टो पर्यो, एउटा भएर माथि चाडा, फेरि एउटा भएर माथि यसो भयो, एउटा भएर यता फेरि तल माथि तल माथि हुनु पर्यो, यहाँ चाहिँ मेरो माथिबाट अनि तल आउँदो त्यो चाहिँ मेरो। अब 20मा हेर्नुहोस् है, यहाँ यतिमा 14वटा, यतिमा 14वटा, यतिमा 14, 1 2 3, 3 इन्टु 3, अब 3को स्क्वायर 2को स्क्वायर 1को स्क्वायर गरे पनि हुन्छ होइन, 3 इन्टु 4, 4 3ले 7 बाई 6 गरे पनि हुन्छ। यति गर्दा नि भयो, यति गर्दा नि भयो, 3 दुना भनेपछि आखिर जे नै भयो भने 14वटा आयो, यसमा 14। अब यतिले 15, यतिले 16, यतिले 17, यतिले 18, यतिले 18। अब यहाँनिर हेर्नुहोस्, फेरि यस्तोबाट यस्तो यस्तो टाइपले चाडा भयो, फेरि यस्ता यस्ता चाडा भए, यस्ता चाडा 1 2 3 4, यसमा 18वटा भयो, 14 प्लस 4 प्लस 4। अनि अर्को चाहिँ कस्तो भयो भने यहाँबाट यहाँ पुगेर यहाँ पुगेर यहाँ आउने यो टाइपमा चाहिँ यस्ता चाँडा चाँडा भए, यस्तो चाँडा भयो, अनि यस्तो चाँडा भयो, अर्को चाँडा भयो, पुरा सिङ्गो एउटा भनेपछि 14 र 12 27वटा हुँदो रहेछ ल। यो प्याटर्नका चाँडा अनि यो हेरी यो प्याटर्नका चाँडा, अब झुकिने कुरै भएन, 14वटा अनि एउटा दुईवटा तिनवटा चाँडा सानसानो भइहाल्यो, अनि यो प्याटर्नका चाँडा, यो प्याटर्नका चाँडा, अनि सिङ्गो पुरै एउटा 27वटा भयो। अब 21मा के हुन्छ भन्नु त? 21मा के चाहिँ हुन्छ? 21को कति भयो? त्यो एउटा चाहिँ स्क्वायरलाई नछोइकन ट्रायङ्गल र सर्कलमा एउटा चाहिँ सर्कललाई नछोइकन, एउटा सर्कललाई नछोइकन भनेपछि एकै हुने रहेछ, एकै एकै। अब 22को वाटर इमेज पी यस्तो, पीको यस्तो पी भयो, यो क्यू हो, यस्तो हो, यो 8को 8 नै भयो, ए को ए भयो, एफ को एफ हो, यो बी को बी नै भयो। ल कुन डी को हुन्छ? डी को हो, ए यो डी को। ल अब नम्बर 23को, 23मा कुन चाहिँ हुन्छ भने त? 23मा, 23को पनि भने त्यो गोलो जस्तो भएर त्यो डीकै हुने, त्रिभुज जस्तो भएपछि डीकै हो। अलिकति गोलो चाहियो, अरूमा त गोलो पनि छैन। अब डेटाको पहिलो टाइपमा, डेटा इन्टरप्रिटेसनको पहिलो टाइपमा, फर्स्ट टाइपमा हेर्नुहोस् है यहाँ कम्पनी ए, कम्पनी एमा पुरुष र महिलाको रेसियो, पुरुष र महिलाको रेसियो 13:6। जम्मा पुरुष एमा चाहिँ कति त टोटल कर्मचारी चाहिँ 760, 760 टोटल कर्मचारी चाहिँ 760। अब पुरुषको सङ्ख्या निकाल्दा 13 छले 19, 19जना मध्ये पुरुष कति? 13जना। 13 छले 19जना मध्ये पुरुष 13जना इन्टु 760 मध्ये 19 चौको 0, 13 चौको 52, 520, 520। अब त्यसै गरी दोस्रोको कति हुन्छ भने त यो एमा भयो। अब बीमा पुरुष, बीमा पुरुष त्यसै गरी 4 3 7 मध्ये 4, 840मा 120, 480। कम्पनी सीमा पुरुष, कम्पनी सीमा पुरुष यसले सबैको सोधे होइन हो। कम्पनी सीमा पुरुष 15 मध्ये, 15 मध्ये पुरुष 7, अनि सीमा 720, 720 होइन 720। अब 15लाई 5 लिएर 5ले काटौँ, 5 तिया 15, 5 एकाना 5, 2 2, 5 चौको 20, 5 चौको 20, फेरि 2 0 चौको भनेपछि यो 48, 8 7 56को 6, आधा लाओ 5, 7 चौको 28, 5 33को 3, आधा लाओ 3। अब डीमा, डीमा हेर्नुहोस् है, अब 11 9ले 20 मध्ये 9जना, डीमा 840, 8 के अरे 640, 640 0 0 काटो 32, 32 नवाङ, 32 दशाङ 2 320 हुन्छ, 32 नवाङ चाहिँ 288।
अब नम्बर ईमा चाहिँ यो 23 र 12 जोड्दा 35, 23जना इन्टु 700 मध्ये यसले काट्दा 20, 460। अब यो सबै जोड्नुहोस् है, यो जोड्दा कति आयो? कति आयो भने त? यो 22को त्यो 9ले मिल्दैन कि, यो 9को 9 नै हुन्छ त, 9को 9 त हुँदैन नि त, 9को त यस्तो 6 जस्तो हुन्छ, त्यही भएर त्यो सीको मिल्दैन, 22को सीको नमिले त्यसरी। 2084, ल 2084 आयो हो। अब बाँकी रह्यो 2084। यसले कसरी सहायता पुर्याउँछ भने टोटल पहिला जोड्नुहोस् त, महिलाको निकाल्न बस्नु पर्दैन, अब महिलाको निकाल्न बस्नु पर्दैन, जम्मा 2040 ए 2084 आयो पुरुष। अब त्यो माथिका सबै जोडेर महिला निकाल्नुहोस्, एउटा निकालेपछि यो आयो। ल यो कति नम्बरको आयो भनेपछि 24 नम्बरको यो आयो। अब 25को चाहिँ यसलाई 25मा सबै जोड्नु त, यो सबै जोड्दा कति हुन्छ अन्त? यो सबै जोड्दा ल 700, यो शून्यको शून्य भइगयो। अब 4 2 6 4 10 6 16को 6 हातला 1, 7 1 8 6 14, 14 7ले 21, 8ले 29 र 7ले 36को 6 हातला 3, माइनस 2000, 2084 पुरुष जम्मा सङ्ख्याबाट पुरुष घटाएपछि महिला आउँछ। अब त्यहाँ कतिवटा कम्पनी छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, औसत भनेपछि 5ले भाग गरिदिनुहोस्। 25को यति गर्नुहोस्, जम्मा जोड्दा यति, पुरुष घटाएपछि महिला आउँछ, भाग गरिदिने, औसत निकाल्यो भन्नाले 5ले भाग गरेँ, एउटा दुईवटा तिनवटा चार पाँच। अब 25 26मा, 26मा 315 कति आउँछ? अब 26मा हेर्नु त, कम्पनी ए र सीमा काम गर्ने पुरुषको सङ्ख्या हो, यी कम्पनी पुरुषको कम्पनी यहीँबाट आउँछ, एउटा निकालेपछि यो नकेर्ने कि यसलाई, यसले काम गरौँ नि यहाँ यो 26लाई पनि ए र सीमा काम गर्ने पुरुष, एमा काम गर्ने 520, सीमा काम गर्ने चाहिँ पुरुष यहाँ आइसकेको छ 336। अब बी र डीमा काम गर्ने चाहिँ महिला रे। अब बी र डीमा, बीमा जम्मा कति थिए? 140मा 480 घट्दा 340 हो, 340 20ले 360, यो 840मा 480 गर्दा 360, 360 महिला। डीमा 640मा, 640मा कहाँ गयो फेरि यो 288 घट्दा, 640मा 288 गर्दा 200 कति आयो? 640मा 288 गर्दा 312। यो घटाउनु त, यो 640 जम्मा 340मा 12 जोड्दा 352, 352 यो महिला, यहाँ पुरुष आयो। यो घटाएपछि 640मा 288 घटाएपछि बाँकी रहेको महिला। अब यो रेसियो आइहाल्यो। ल एकचोटि निकालेर अर्कालाई काम गर्छ कि। अब 27मा तल्लो डाटा हेर्नुहोस्, 27देखि 30। अब सेकेन्ड टाइपको डाटा, फर्स्ट टाइपको सिद्धि। अब सेकेन्ड टाइपमा हेर्नु है। अब सेकेन्ड टाइपमा चाहिँ फुटबलमा हुने कुल खर्च र फुटबलमा हुने कुल खर्च 15%, फुटबलमा 15%। अर्को हक्कीमा हुने कुल खर्च, हक्कीमा हुने नि 15%। यसको रेसियो 1:1। यो त सही। अब दुईमा के अरे 28 27 हो यो 28। अब यदि वर्षभरि हुने खर्च यति थियो भने बास्केटबलमा भन्ने, बास्केटबलको 12.5, 1 2 0 दुईटा दुईटा शून्य तिनवटा शून्यको 12 1/2% बास्केटबलमा।
अब 120000000 इन्टु 25/2% भनेपछि अपन 100, दुईवटा शून्य दुईवटा शून्य काटो, यसले यसलाई काट्दा 60, एउटा दुईवटा तिनवटा इन्टु 25, यो गुणा गर्दा। ल अब 29मा चार्टले देशको सबभन्दा लोकप्रिय खेललाई सबभन्दा ठुलो जुन छ त्यही लोकप्रिय, सबभन्दा धेरै कुन चाहिँ छ? यो क्रिकेट, क्रिकेट लोकप्रिय 25% भएपछि त त्यही बढी लोकप्रिय हो, त्यति अरू कुनैमा पनि छैन। अब 30मा चाहिँ दिएको खेलहरूमा कुन कुनमा समान खर्च भएको छ? हक्की र टेनिसमा, हक्की र टेनिस, हक्की र टेनिस भएन, गल्फ र बास्केटबल हो, यो गल्फमा पनि 12 1/2%, क्रिकेटमा पनि 12 1/2% बराबर। ल यो डाटा दुई टाइपको आउँछ। अब भोलि पनि आउनु होला, भोलि जिम्याटको छ, भोलि फ्री हुन्छ, भोलि नछोड्नु होला, त्यसको इम्पोर्टेन्ट टपिक सिकाइदिउँ होला म। ल सबैलाई आज नमस्कार छ।
सर मेरो पालो हो र? सर मेरो पालो हो।
नमस्ते म्याम।
हस् हस्। नमस्ते।
अब सुरु गर्दा हुन्छ म्याम हजुरले।
हस्, हेलो, गुड मर्निङ एभ्रिवान, नमस्ते सबैजनालाई, welcome. All right, let me share my screen. Okay, सदा चाहिँ आज पनि मैले सिन्ट्याक्टिक एबिलिटी अर्थात् ग्रामर सेक्सनबाट मेरो फिडब्याक स्टार्ट गर्दैछु। ल सबैजना बस्नुहोला लास्टसम्म है। Someone is going to finish the project before the deadline भनेको छ। यो क्वेसन छ, रिपोर्टेड स्पिच भनौँ अथवा स्पिच भनौँ अथवा न्यारेसन भनौँ, जे भनौँ। ओके, यो क्वेसनलाई ओके हजुरले एउटा फर्मबाट अर्को फर्ममा लानुपर्नेछ। Someone is going to finish the project before the deadline भन्यो। अब हजुरसँग चारवटा अप्सन छ। Okay, let me show you something from my board here. Okay, हामीले जब जहाँ पनि एसएएनई सेनबाट आएका यसलाई भन्छ indefinite pronoun. Okay, indefinite pronoun means यसबाट के आउँछ? Someone, somebody, someone, okay, somebody, someone, somebody, something, SOME something, right? यसै गरी एबाट आउने एनिवान, एनीबडी, एनिथिङ, एनबाट आउने नो वान, नोबडी, नथिङ, ईबाट आउने एभ्रीवान, एभ्रीबडी, एभ्रिथिङमा बाई भन्ने प्रेपोजिसनलाई ड्रप गर्नुपर्छ, अर्थात् बाई राख्न मिल्दैन। By someone, by anyone, by somebody, by everybody, by everyone गर्नै पाइँदै पाइँदैन। यो against the rule of reported speech है। त्यसैले यहाँनिर समवन, बाई समवन नभएको अप्सन चाहिँ कुन छ त साथीहरू? Let search that. Okay, ल समवन नभएको चाहिँ छ हजुरको अप्सन नम्बर सी। हेर्नुहोस् त, the project is going to be finished before the deadline, right? First of all, अरू जस्तै ओके, सरी, मैले भोइसबाट लिएर आएको छु, यो रिपोर्टेड स्पिच भनेको छु है हतार हतारमा, sorry for that. Okay, let me show you. यहाँनिर हामीले भोइसको क्वेसनमा, राइट, भोइसको क्वेसनमा हामीले हजुरलाई के गर्नुपर्छ भन्दाखेरि सुरुमा त अब्जेक्ट नै पत्ता लगाउने हो। अब्जेक्टमा के गर्ने भन्दाखेरि, यस, अब्जेक्टमा हामीले के गर्ने भन्दाखेरि भर्बको लास्ट भर्ब कुन चाहिँ छ, लास्ट भर्बको आडैमा हजुरको के हुन्छ, अब्जेक्ट हुन्छ, राइट। लास्ट भर्बमा हाम्रो के हुन्छ, अब्जेक्ट हुन्छ। अब्जेक्ट कुन चाहिँ हो भन्दाखेरि जीके को पालो हो पहिला, आज मेरो पालो भयो है, आज जीके भएन, एकछिनपछि हुन्छ कि त्यो आइडिया चाहिँ मलाई नै थाहा भएन, सरलाई थाहा होला। ओके, यहाँनिर यो क्वेसनलाई चाहिँ मैले हटाइदिएँ है, voice. Okay, now let me share. ल, ओके, हामीले भोइसको क्वेसनमा सधैँ के गर्नुपर्छ साथीहरू, हामीले अब्जेक्ट खोज्नुपर्छ है। अब्जेक्ट कहाँनिर छ हेर्नुहोस् त, यहाँ त भर्ब कतिवटा छ, इज छ, गोइङ छ, फिनिस छ। लास्ट भर्बको आडैको चाहिँ के हुन्छ, अब्जेक्ट। The project के रहेछ हजुरको, अब्जेक्ट रहेछ। सो अब्जेक्टलाई सदा चाहिँ हामीले भोइसमा अगाडि लिएर आउनु पर्यो। अब यो गोइङ टु केसमा जस्ताको तस्तै सारिदिने, is going to केसमा हजुरले यसलाई कति पनि चेन्ज नगर्ने, जस्ताको तस्तै सारिदिने है। गोइङ टु केसमा जस्ताको तस्तै। अब टु आएपछि जहिले पनि के क्लियर हुनु पर्यो हजुर, टु आएपछि बाहिरबाट हजुरले के लिएर आउनु पर्यो, बी लिएर आउनु पर्यो। बिई हामीले यहाँ बाहिरबाट लिएर आएको भनेको एउटा छ, त्यो हो बी है। बी कहिले पनि हेर्नुहोस् त, बीको पछाडि बल्ल अनि हामीले भर्ब थ्री राख्ने, भर्ब थ्री बिना त प्यासिभ हुनै सक्दैन। ओके, बीको आडमा हामीले भर्ब थ्री राख्ने। माथि के छ मेन भर्ब, ओके फिनिस छ। माथिको मेन भर्बलाई तलपट्टि फिनिस्ड बनाउने र बाँकी हजुरको बिफोर the deadline नै एज युजल कपी गरिदिने। यो बाई समवान गर्न पाइँदैन, you know that very well, right? So हामीले बाईलाई ड्रप गर्नुपर्छ। यहाँ दुईटा केस छ, नयाँ दुईटा केस छ। एउटा is going to case, this is quite different from other questions from voice है। अरू क्वेसन भन्दा यो अलिकति डिफरेन्ट छ, किनकि यसमा हेर्नुपर्ने कुरा दुईटा छ। एउटा is going to, अर्को भनेको समवान। समवानलाई त बाई समवान गर्नै मिल्दैन, त्यो गइ नै हाल्यो। अर्को केसमा is going टूलाई हामीले यसमा is going to नै राख्नुपर्ने हुन्छ, बाहिरबाट टु आएको केसमा बी ल्याउनु पर्ने हुन्छ। So this is the difference. यो क्वेसन थियो भोइसबाट र हामीले ओके यो क्वेसनलाई सल्भ गऱ्यौँ। Now let's go for the next one. Okay, this question is from sorry preposition है। प्रेपोजिसनमा के छ, he looks upset, ऊ एकदम अपसेट देखिरहेछ, किन होला भन्दाखेरि यहाँ रिजन पनि छ, हेर्नुहोस् त। I think he took the criticism okay heart भनेपछि नेपालीमा के बुझ्नुभयो, उसले उसको कसैले ओके क्रिटिसाइज गरिरहेको थियो, उसलाई चाहिँ त्यो अफेन्डिङ लाग्यो। He find that very, he was offended, okay, त्यो कुराले उसलाई दुख्यो, मन दुख्यो, राइट। त्यही कारणले उसले त्यो कुरालाई मनमै राख्यो, मुटुमै राख्यो भन्ने सेन्स आयो। यस्तो केसमा हजुरले जहिले पनि के गर्नुपर्छ, टु लिनुपर्छ, किनकि टेक समथिङ टु हार्ट भनेको इडियम हो। ओके, जस्तै यहाँनिर चाहिँ he took the criticism to heart, okay, अरूले गरेको उसको नेगेटिभ क्रिटिसिजमलाई उसले मनमा राख्यो, उसलाई चित्त बुझेन, he sad. अब यस्तै भोलिका दिनहरूमा यस्तै कस्तो खालको क्वेसन, कस्तो खालको सेन्टेन्समा अप्लाई हुन्छ भनेर हेर्नुहोस् त। यहाँ मैले केही सेन्टेन्सेसहरू पनि लिएर आएको छु ताकि हजुरलाई एकदम क्लियर ओके अन्डरस्ट्यान्डिङ होस् भनेर। Don't take criticism to heart, okay, यो क्रिटिसिजमलाई मनमा नराख। Everyone makes mistake sometimes, होइन, सबैजनाले कहिलेकाहीँ मिस्टेक गरिरहेको हुनुहुन्छ, त्यसैले यस्ता क्रिटिसिजमहरूलाई मनमा राख्ने होइन। Another, she took the teacher's criticism to heart and worked hard to improve her performance. Okay, टिचरले उहाँलाई पक्कै पनि ओके फिडब्याक दिनुभएको थियो, उहाँको फिडब्याकलाई उसले मनमै राख्यो, उसलाई चित्त दुख्यो र त्यो कुरालाई करेक्सन गर्यो उसले, and work hard to improve her performance, right. त्यसपछि त्यो क्रिटिसिजमलाई उसले पोजिटिभ रूपमा लिएर उसले के गर्यो, आफ्नो वर्कलाई करेक्ट गर्यो। यस, नम्बर थ्रीमा he tends to take criticism to heart even if it is meant to help him. Okay, अब कसैले त क्रिटिसिजम सबैले अरूलाई अफेन्सिभ फिल गराउन भनेको हुँदैन, उसको फ्लजहरू विकनेसेसहरूलाई चाहिँ करेक्सन गरोस् in upcoming days भनेर पनि भनेको हुनसक्छ। सहयोगको हिसाबले क्रिटिसिजम गरेको कुरालाई पनि उसले मनमा लियो भन्ने कुरा छ। So in days to come criticism ओके, केही टेक समथिङ टु हार्ट भन्नु पर्यो भने okay, you write criticism to है, क्रिटिसिजम टु गर्ने हजुरहरू सबैजनाले। अल राइट, इन हुँदैन यो इडियममा चाहिँ टु नै हुन्छ है, इन हुँदैन। एआईमा हेर्नुभयो भने इन देखाइदिन्छ, यसको चाहिँ टु नै हो answer. Okay, another question is, all right, she dash at the company for 2 years when she got a promotion. Right? Actually past, okay, this is past perfect continuous. Tense aspect पढ्दै गर्दा हामीले पर्फेक्ट वाला चाहिँ सबैको पढ्नुपर्छ, एकदमै इम्पोर्टेन्ट हो। प्रेजेन्टबाट नि present perfect is very important for examination point of view. पास्टको पनि past perfect is very important for examination point of view. त्यसले यो क्वेसन छ पास्ट पर्फेक्ट कन्टिन्युसमा हामीले दुईटा समयलाई जोड्दाखेरि पर्फेक्ट हुने हो। जस्तो let me show you from my board. Okay, हामीले दुईटा कन्डिसनलाई जोड्दाखेरि okay, let me bring, okay, alright, look at here. यहाँनिर मैले एउटा टाइमलाइन निकालेँ है। यो टाइम चाहिँ हजुरको मैले प्रेजेन्ट भने, यहाँ हेर्नुहोस् है, यो प्रेजेन्ट, ओके, यो चाहिँ पास्ट। हेर्नुहोस् है, पर्फेक्ट कसरी बुझ्ने भनेर। यो चाहिँ future, okay, this is future. Okay, ल जब कुनै पनि काम हजुरले बिहान कुनै पनि पास्टमा सुरु गर्नुहुन्छ र प्रेजेन्टमा सक्नुहुन्छ हो। बिहान हाम्रो क्लास कति बजी स्टार्ट भयो? ल सपोज 8:20मा स्टार्ट भयो, अहिले कति भइसक्यो? ल सपोज 8:40 भयो। 7:20मा स्टार्ट भयो, अहिले 7:40 भयो। ल सपोज है, भएको छैन होला, 7:40 मानौँ है। पास्ट टाइम भनेको 7:20, प्रेजेन्ट टाइम भनेको 7:40। जब दुईटा समयको फ्युजन हुन्छ, पास्ट र प्रेजेन्टको फ्युजन हुन्छ, यो भन्छ प्रेजेन्ट पर्फेक्ट। हेर्नुहोस् है, प्रेजेन्ट पर्फेक्ट भन्छ है। पास्टबाट हजुर केही काम गर्दै आउनुभयो, भर्खरै सक्नुभयो भनेपछि पास्टमा स्टार्ट गर्नुभयो, प्रेजेन्टमा सक्नुभयो भनेपछि त्यो भन्छ प्रेजेन्ट पर्फेक्ट। त्यो थियो प्रेजेन्ट पर्फेक्ट। अब हजुरले पास्टमा नि काम गर्नुभयो, जस्तो अहिले हाम्रो क्लास हेर्नुहोस् त 8:20 7:20बाट स्टार्ट भयो, अहिले 7:30 भएको रहेछ। Let me so 7:30 भयो, अहिले पनि कन्टिन्यू छ र एकछिनसम्म पनि कन्टिन्यू हुन्छ। यो अहिले कन्टिन्यू नै छ भनेपछि हेर्नुहोस् है, एकछिनपछि एक सेकेन्ड पछाडि पनि फ्युचर हो। त्यो कारणले गर्दाखेरि यो पास्ट हो, यो प्रेजेन्ट हो। ओके, 7:20मा क्लास सुरु भयो, अहिले 7:30 भयो, मेरो अझै 8 बजेसम्म फिडब्याक जान्छ। भन्नुको मतलब मैले तिनवटा टाइम अकुपाई गरेँ, पास्ट पनि गरेँ, प्रेजेन्ट पनि गरेँ, फ्युचर पनि गरेँ। यस्तो तिनवटा समयको संयोग भनेको प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स। सुन्नुहोस् है, present perfect continuous tense. One best example for this. यो नबुझिकन पास्ट पर्फेक्ट बुझिँदैन, किनकि अब आन्सर मात्र भन्ने भए त आन्सर हजुरहरूको त्यहाँ तल लेखिदिइसकेका हुन्छ होइन, जस्टिफाई पनि गर्नु पर्यो। So don't take it otherwise, right. जस्तो अब म एक घन्टा अगाडिदेखि चाहिँ ट्याक्सी कुरिरहेको थिएँ, ओके, एक घन्टा अगाडिदेखि भन्नुको मतलब एक घन्टा अगाडि भनेको पास्ट, अहिलेसम्म पनि म कुरिरहेको छु भनेपछि ट्याक्सी आइसकेको छैन। ओके, कुर्ने काम जारी छ, पास्ट पनि जारी छ, प्रेजेन्ट पनि जारी छ। अब एकछिन कति बेला आउँछ पनि ग्यारेन्टी छैन, राइट। यस्तो भइसकेपछि मैले मेरो ट्याक्सी कुर्ने कामले तिनवटा समयलाई टच गर्यो, प्रेजेन्टलाई, पास्टलाई र फ्युचरलाई। यसलाई भन्छ यदि पास्टमा कुरेको एक घन्टा अगाडि कुरेको ट्याक्सी भर्खर आयो भनेको भए त्यो प्रेजेन्ट पर्फेक्ट हुन्थ्यो होइन, भर्खरै काम सकियो भर्खरै भयो भनेको सेन्स भए प्रेजेन्ट र पास्ट मात्रै फ्युजन भयो, प्रेजेन्ट टाइम र पास्ट टाइम मात्रै फ्युजन भयो, त्यो हुन्थ्यो प्रेजेन्ट पर्फेक्ट। अब हजुर जानु पर्यो उतापट्टि हो, कहाँ जानु पर्यो हजुर? हजुर जानु पर्यो फ्युचर टाइम कति बेला आउँछ अझै ट्याक्सी थाहै छैन, भन्नुको मतलब फ्युचरमा पनि कुर्नु पर्यो। त्यो कारणले गर्दा present perfect continuous tense, right. त्यस्तै जाउँ पास्टमा, हेर्नुहोस् है यहाँनिर के भनेको छ पास्टमा, let me show you. दुईटा एक्टिभिटिज पास्टमै भएको छ, हेर्नुहोस् त। She dash at the company for 2 years हो। ओके, उनले त्यो कम्पनीमा 2 वर्ष काम गरिसकेको छिन्। कसरी थाहा पायो उनी गर्दैछिन् कि गरिसकेको छिन् भन्ने कुरा तल अप्सनमा ह्याड ह्याड छ, हेर्नुहोस् त। ओके, सी यो अगाडिदेखि पछाडि हेर्नुहोस् त, वर्क भन्ने छ भर्ब। वर्क भन्ने सेन्समा she dash at the company for 2 years, उनले कम्पनीमा काम गरेको 2 वर्ष भइसकेको छ हो। सी गट अ प्रमोसन, दुईटा एक्टिभिटिज भएको छ, एउटा उनले प्रमोसन पाइन् होइन, उनको चाहिँ जब वृद्धि विकास भयो, प्रमोसन पाइन्, उनी प्रमोटेड भइन्। अर्को भनेको प्रमोसन पाउँदाखेरि उनी कति वर्ष काम गरिसकेको थिइन्? 2 वर्ष काम गरिसकेको थिइन्। अर्थात् 2 वर्ष काम गरिसकेपछि उनले के पाएको रहेछ? प्रमोसन पाएको रहेछ। यसमा हेर्नुहोस्, पास्ट पर्फेक्ट कसरी चिन्ने भन्दाखेरि, पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स कसरी चिन्ने भन्दाखेरि हेर्नुहोस् है, दुईटै काम पास्टमा, ओके, दुईटै प्रमोसन पनि पास्टमै पाएको, राइट, काम पनि पास्टमैबाट सुरु गरेको, पास्टमा काम गरेको अलरेडी 2 वर्ष भइसकेको थियो, इजन्ट it? So त्यो पास्टमा काम गरेको 2 वर्ष भएको पनि त्यो पास्टमै हो, ओके। प्रमोसन पाएको पनि त्यो 2 वर्ष काम गरिसकेपछि मात्र प्रमोसन पाएको हो। भनेपछि प्रमोसन पाउने काम नि पास्टमै भयो, काम अलरेडी प्रमोसन पाएको 2 वर्ष पनि अलरेडी भइसकेको थियो। भनेपछि दुईटा पास्ट पास्ट टाइमको फ्युजन हुँदाखेरि, ओके, र यदि त्यो जारी छ भनेपछि त्यो उनले काम गर्ने काम चाहिँ उनले के गरिरहेछिन्, उनले आफ्नो जब कन्टिन्यू गरिरहेछिन् भनेपछि, ओके, उनले त्यो छोडेको छैन, प्रमोटेड भइसकेपछि पनि त्यो जब छोडेको छैन भनेपछि यस, जब दुईटा तिनवटा पास्ट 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 अहिले कन्टिन्यू काम पनि गरिरहेछिन्, प्रमोसन पनि भयो बिचमा, 2 वर्षदेखि काम पनि गरिन् भनेपछि हेर्नुहोस् त तिनवटा समय पास्टमै कन्टिन्यू भइरहेको छ। यसैको कारणले गर्दा हजुरले के भन्नु पर्यो? Had been working. So past event भनेको गट अ प्रमोसन, त्योभन्दा अगाडि पाएको भनेको वर्क फर 2 इयर्स। यसरी दुईटा अथवा तिनवटा भनौँ, तिनवटा समयको फ्युजन हुँदाखेरि हजुर जानु पर्यो पास्ट पर्फेक्ट कन्टिन्युस। प्रेजेन्टको केसमा चाहिँ प्रेजेन्ट, पास्ट र फ्युचर हुन्छ, एकदम क्ल्यारिटी छ। पास्टको चाहिँ पास्ट पास्टमा चाहिँ, इजन्ट it, past पास्टमा, ओके, तिनवटै पास्टमा कन्टिन्यू भइ पनि रहेको छ, पास्टमा प्रमोसन पनि भयो, पास्टमै काम गरेको अलरेडी 2 वर्ष पनि भयो। So this is quite confusing somehow, त्यसैले हजुरले बुझ्ने कोसिस चाहिँ गर्नुहोला। तिनवटै काम चाहिँ पास्टमै भइसकेको छ, पास्टकै तिनवटा एक्टिभिटिज कन्टिन्यू छ, जोडिएको फ्युजन छ भनेपछि हजुर जाने पास्ट पर्फेक्ट कन्टिन्युस टेन्समा। सो यसको आन्सर हो had been working. Okay, did you get it? Okay, ल जाउँ है। Now let's, another question is question number 9 है। सो अघिको 8 नम्बरको आन्सर चाहिँ तपाईँको ए थियो है, यहाँनिर लेखिदिएँ मैले 8 नम्बरको आन्सर चाहिँ A. Okay, now let's go for 9. Neither of the paintings, right? Okay, यो क्वेसन थियो सब्जेक्ट र अग्रिमेन्टबाट। निदर अफ the पेन्टिङ्समा हेर्नुहोस् त, हजुरको सब्जेक्ट र अग्रिमेन्टमा सब्जेक्टको रूपमा आइदर आओस् कि आइदरसँग अफ आओस् कि नाइदर आओस् कि नाइदरसँग अफ आओस् कि वानसँग अफ आओस् है, यो सधैँ सिङ्गुलर हुन्छ। याद गर्नुहोस्, यदि नाइदरसँग नर आएको छैन, आइदरसँग अर आएको छैन भने, अथवा नाइदरसँग अफ आएको छ, नाइदर आइदरसँग अफ आएको छ तर नर र अर आएको छैन, एक्लै छ, नाइदर एक्लै आओस् अथवा नाइदरले अफ लिएर आओस्, आइदर एक्लै आओस् अथवा आइदरले अफ लिएर आओस्, यो सधैँ सधैँ सिङ्गुलर हो। So its correct answer is, हजुरले यहाँ नझुकिने यसको आन्सर the paint, यसको सब्जेक्ट the paintings होइन, यसको सब्जेक्ट भनेको निदर अफ हो। निदर अफ एक्लै आउँदाखेरि, निदर एक्लै आए पनि है साथीहरू नझुकिने, निदर एक्लै आए पनि निदरसँग अफ आए पनि यो सधैँ सधैँ के हुन्छ? सिङ्गुलर हुन्छ। सो सिङ्गुलर यहाँ भनेको हजुरको वाज हो। Neither of the paintings was, you know, yes, neither of the paintings was चाहिँ okay sold. Now let's go towards, okay, यसको क्वेसन नम्बर 9 को answer A. Question number 9 को answer A. Now let's go for the another question. I love dash kind of chocolate. हेर्नुहोस् है, I love dash kind of chocolate. Okay, THESE these भनेको प्लुरल हो। हेर्नुहोस् है, यता के छ? काइन्ड अफ चोकलेट छ। So let me show this from my board also. The very very important question, simple question तर पनि धेरै कन्फ्युजन हुने क्वेसन है, एकदम सिम्पल तर कन्फ्युजन भने रहन्छ यसमा। कसरी भन्दाखेरि हेरौँ है त, I love dash kind of chocolate, kind of chocolate, chocolate. हेर्नुहोस् है, ल यो काइन्ड भनेको के छ? यसको सिङ्गुलर भनेको काइन्ड र यसको प्लुरल भनेको काइन्ड्स है। यतापट्टि प्लुरल, यहाँ प्लुरल भइदिएको भए you can go for these, right? तर यहाँनिर हेर्नुहोस् त, यो काइन्ड आफैमा सिङ्गुलर छ, यहाँ सिङ्गुलर भएपछि यहाँ पनि हजुरले के राख्नु पर्यो? यो डेमोन्स्ट्रेटिभ प्रोनाउन के राख्नु पर्यो? दिस राख्नु पर्यो। यहाँ काइन्ड्स हुन्थ्यो भने यहाँ काइन्ड्स हुन्थ्यो भने हजुर केमा जान पाउनुहुन्थ्यो? दिज. तर यहाँ काइन्ड मात्रै भएको कारणले हजुर केमा जानु पर्यो? दिसमा जानु पर्यो। So simple but very confusing, right? Aspiration of हजुरको हात रेज भइरहेछ। If you have any issue, please you can ask. ल है, अब बाँकी गरौँ। Hi, good morning Oppo. ल है, ल जाउँ। The negative of he went home early yesterday is the negative of he went home early yesterday is, okay, यसको आन्सर हेर्नुहोस् है। अब ट्रान्सफर्मेसनबाट रहेको छ यो क्वेसन। अब यसको आन्सर भनिसकेपछि हजुरले के बुझ्नु पर्यो? वेन्ट भनेको कुन भर्ब हो? भर्ब टू हो। भर्ब टू आउँदाखेरि हामीले के लगाउँछौँ मेन भर्बमा? यस, हामीले did not लगाउँछौँ। Okay, so its correct answer is he did not go home early yesterday. Okay, simple sentence छ, सिम्पल सेन्टेन्सलाई नेगेटिभ बनाउनु पर्नेछ। He went home early yesterday अकरण बनाउँदाखेरि ऊ yesterday early घर गएन भन्ने हो। He did not went भनेको verb two, so did not go home early. Now let's go towards conjunction. Yeah, despite his best effort to conceal his anger, okay, we could detect that he was very happy. Despite के लिन्छ साथीहरू? एकदमै अपोजिट। एकातिर पोजिटिभ भए अर्कोतिर नेगेटिभ, एकातिर नेगेटिभ भए अर्कोतिर पोजिटिभ। अप्सन नम्बर एले के भन्यो? Despite his best effort to conceal his anger. Conceal भनेको हाइड, लुकाउनु। ओके, उसले एकदम he tried his best to hide his anger, होइन? मनमा रिस उठिरहेछ तर उसले आफ्नो एक्सप्रेसनबाट चाहिँ उसले रिफ्लेक्ट गरिरहेको छैन, उसले एकदम दबाउन कोसिस गरिरहेछ आफ्नो एङ्गरलाई, रिसलाई, राइट? अब यस्तो केसमा कुन चाहिँ अप्सन लिन्छ यसले? We could detect that he was very happy. Okay, अब let me show you. यसमा हेर्नुहोस् है। सो करेक्ट आन्सर भनेको यसमा the correct answer is option number B. Okay, यहाँ हाइलाइट गर्न बिर्सेछु मैले। He failed to give us an impression of his agony भन्यो। उसले जति नै कोसिस गरे तापनि, डिस्पाइट भनेर इन स्पाइट अफ भनेको एउटै हो। ओके, हजुरले बुझ्नु होला, डिस्पाइट अथवा इन स्पाइट अफ। डिस्पाइटमा चाहिँ अफ लाग्दैन, डिस्पाइट मात्रै भन्नुपर्छ। कन्जङ्सनबाट छ यो क्वेसन। डिस्पाइट अथवा इन स्पाइट अफ आउँदाखेरि हजुरले तापनि भन्ने सेन्स आयो, भए तापनि। ओके, उसले आफ्नो एङ्गरलाई हदैसम्म लुकाउने प्रयत्न गरे तापनि ऊ सक्सेस भएन भन्नु पर्यो। त्यसैले option number B is correct. He failed to give us an impression of his agony. हुन त एगोनी भनेको चाहिँ दुःख, व्यथा, पीडा हो। माथि एङ्गरको कुरा गरेको छ। एङ्गर पनि अब के हाम्रो रियाक्सन्सहरू मध्ये, हाम्रो एक्सन्सहरू मध्येको एउटा पोर्सन हो। एगोनी चाहिँ अम्ब्रेला टर्म भयो, सबै कुरा पर्यो त्यहाँ, रिस, व्यथा, पीडा, होइन, धेरै कुरा पर्यो। सो हजुरले चाहिँ न एगोनी भन्ने शब्दमा झुक्किन सक्नुहुन्छ। सो हजुरले यहाँ हेर्नुहोस्, डिस्पाइट his best effort भनेको उसले बेस्ट एफोर्ट लगायो नि, त्यो पोजिटिभ एस्पेक्ट हो, उसको राम्रो पक्ष हो। तर डिस्पाइट आइसकेपछि अब हजुरलाई नेगेटिभ पक्ष चाहियो, होइन? So he could, okay, he failed to give us an impression of his agony. Question number 12 को आन्सर भनेको नम्बर बी हो। क्वेसन नम्बर 12 को आन्सर भनेको के हो? नम्बर बी हो है। अल राइट, म जाँदैछु हजुरहरूको के के छ क्वेसन खोज्नलाई। डबल this लाग्छ र लाग्दैन? त्यहाँ क्वेसनमा प्रिन्ट मिस्टेक भएको रहेछ सायद, aspiration of officer. Okay, this मात्रै हो, माथि तल दिस हुनुपर्ने, माथि नै दिस भएर आएछ सायद। ल, another question is also from subject verb agreement. Voice रहेछ, मैले रिपोर्टेड स्पिच भनेको छु क्या। मेरो पालो हो भन्ने मलाई थाहा थिएन, आयो थाहा थियो, थाहा त मेरो सरले मलाई इन्फर्म गरिसक्नु भएको थियो, तर म यसो यतापट्टि क्वेसन लेख्दै गर्छु अनि मेरो पालो आउला भनेर बसेको, ठ्याक्क मेरो पालो आइसकेछ। I was confuse क्या, त्यो ऱ्यापिड एकदम फास्ट फास्ट गर्दाखेरि माइन्डले एकछिन काम गरेन। ओन्ली that. Voice हो, भोइस है, नझुक्किने है। इन किन भएन? इन हुँदैन। ल ल, the faculty. अब हेर्नुहोस् है, यो फ्याकल्टी भन्ने सब्जेक्ट, यसमा फ्याकल्टी भन्ने सब्जेक्ट छ। सो फ्याकल्टी भन्ने सब्जेक्टमा चाहिँ हेर्नुहोस् है, यो केही सब्जेक्टहरू छन्, जस्तै यहाँ मैले फ्याकल्टी लिएर आएँ, भोलि हजुरलाई अर्को एक्जाममा आर्मी भनेर आइदिएला। यहाँ तल लेखिदिएको छु है हजुरहरूलाई एकदम क्ल्यारिटी हुने गरेर। अडियन्स भनेर आउला, बोर्ड, जुरी, स्टाफ, Team, class, cabinet, council, crowd, mob, group, congress, family, government, ship, series, species, fish, aircraft, council, जेसुकै भनेर आउन सक्छ। यो सबै के हो हजुरलाई थाहा छ, कलेक्टिभ नाउन हो। यदि यहाँ मध्ये है, यति मध्ये है, यहाँ मैले दिएका जति पनि नाम्सहरू छन्, नेमहरू छन्, कलेक्टिभ नाउनहरू, यी कलेक्टिभ नाउनहरूले सिङ्गुलर पनि लिन्छन् भर्ब, प्लुरल भर्ब पनि लिन्छन्। अब कन्फ्युजन छ, कति बेला सिङ्गुलर लिन्छ, कति बेला प्लुरल लिन्छ, राइट? त्यो यो ग्रुपका सबै मान्छेहरू मिलेर एउटै कार्य गरेका छन्, तिनीहरूको बिचमा दुई मत छैन, मेलमिलाप छ भन्ने सेन्स आयो भने त्यो युनाइटेड म्यानर हो, सिङ्गुलरमा जाने। होइन, तिनीहरूको बिचमा फ्रेक्सन छ, डिभाइडेड छ, कोल्ड वार छ, एउटाले भनेको कुरा अर्कोले मानिरहेको छैन भन्ने सेन्स आयो भने चाहिँ त्यो डिभाइडेड म्यानर हो, त्यसैले त्यहाँ जाने, प्लुरलमा जाने। अब हाम्रो क्वेसनमा के म्यानर आएको छ हेरौँ त। The faculty भन्यो, मैले करेक्ट आन्सर चाहिँ भने have been divided in their opinion भन्यो। हेर्नुहोस् है, डिभाइडेड भनिसकेपछि के आउनुपर्छ? प्लुरल आउनुपर्छ। ह्याज भनेको सिङ्गुलर, have भनेको प्लुरल, त्यसैले ह्याभ आयो। ओके, अब पछाडि हेर्नुहोस् है, अगाडि प्लुरल भइसकेपछि यो तपाईँको पोसेसिभ एडजेक्टिभ भनेको there, there यसमा हिज अर हर हुन हुँदैन, यसमा के हुनु पर्यो? देयर हुनु पर्यो। सो यिनीहरू चाहिँ डिभाइडेड भएको भएर प्लुरल भयो, त्यसैले हामीले अप्सन नम्बर डीमा have been divided in their opinion गऱ्यौँ है। नम्बर सी किन भएन त? नम्बर सीमा नि have been divided त छ भनेको छ होइन। इट्स भनेको त सिङ्गुलर हो नि त, इन it's decision भनेपछि इट भनेको सिङ्गुलर सब्जेक्ट, इटको it's भनेको possessive adjective, its possessive adjective के हो? सिङ्गुलर पोसेसिभ एडजेक्टिभ हो, त्यसैले इट्सले गर्दा बिग्रियो option number C. Option number A र अप्सन नम्बर बी त दुईटै सिङ्गुलर छ, मिल्ने कुरै भएन। Option number D is the best answer for this question. So 13 नम्बरको आन्सर अप्सन नम्बर डी है, 13 नम्बरको answer option number D. Okay, double this भएछ, प्रिन्ट मिस्टेक है। अर नर भए के हुन्छ त भन्नुभएको छ ग्यालेक्सी ट्याब A7 लाइटले। अघि निदर नर, निदरसँग नर, इदरसँग अर आउँदाखेरि नरको नियरेस्ट सब्जेक्ट अर्को नियरेस्ट सब्जेक्ट सिङ्गुलर भए सिङ्गुलर राख्ने, प्लुरल भए प्लुरल राख्ने है। अगाडिको सब्जेक्टलाई स्किप गर्ने, नरभन्दा पछाडि नाइदर नर, इदर अर अथवा आइदर अरले जहिले दुईटा सब्जेक्ट बोकेर आउँछ, त्यो नरभन्दा पछाडिको आडैको सब्जेक्ट सिङ्गुलर छ भने सिङ्गुलर राख्ने, प्लुरल छ भने प्लुरल राख्ने है। ल let's go for another question. ल Okay, good morning, Devrajji. Now, conditional sentence. Let's go for conditional sentence. Question number 14 छ conditional sentence बाट। They will lose their reputation. हेर्नुहोस् है, they will lose their reputation भन्यो। अब के हुन्छ? ओके, कुन conditional sentence बाट आयो होला त? अब यसमा हेर्नुहोस् है, हजुरको यसमा के छ भन्दाखेरि, let me show you from my board है, सजिलै बुझाउन न टक्क लाएर, कहिल्यै पनि यस्तो क्वेसन आउँदाखेरि कन्फ्युजन नहोस्। I will show you है। नम्बर 14 नम्बरको यस्तै क्वेसन फेरि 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 आउँदाखेरि हजुरलाई स्ट्रेस नहोस् भनेर है मैले, नत्र म एन्सर भनेर फटाफट भागिहाल्थेँ। लुज their reputation भन्यो, their reputation भनेको छ। अब हजुरले के जान्नुपर्छ भन्दाखेरि, हजुरले जान्नुपर्ने कुरा भनेको एउटा कन्डिसनल सेन्टेन्समा एउटा if clause हुन्छ है, एउटा मेन क्लज हुन्छ है। मेन क्लज, if clause कसरी थाहा पाउने भन्दाखेरि त्यसको अगाडि इफ हुन्छ। मेन क्लज भनेको सब्जेक्ट हुन्छ, सब्जेक्ट भनेको ही होला, सी होला, इट होला हैन, अथवा कुनै थर्ड पर्सन होला हैन, इजन्ट it, अथवा नाम होला मान्छेको, पर्सन्स नेम होला, इजन्ट it. Anyway कुनै पनि एउटा सब्जेक्ट, ओके, यो चाहिँ सब्जेक्ट भयो, राइट। यसरी भनेपछि यो के हो? They will lose their reputation भनेको if clause होला कि मेन क्लज होला? यो हो मेन क्लज। अब हामीले if clause search गर्न पर्ने छ। If clause search गर्नको लागि पहिला यो मेन क्लजको भर्ब हेर्ने, will plus verb one. Okay, lose भनेको के हो? Verb one. भनेपछि हजुरले के बुझ्नु पर्यो? Will plus verb one आउने भनेको त फर्स्ट कन्डिसनल सेन्टेन्स हो। फर्स्ट कन्डिसनल सेन्टेन्सको मेन क्लजमा के हुन्छ? विल अथवा क्यान अथवा मे को पछाडि भर्ब वान आउँछ। हेर्नुहोस् है, यो तिनवटा मध्ये एउटा चुज गर्ने। यहाँनिर के चुज गरेको रहेछ? विल लिएको रहेछ। भर्ब वान त कम्पलसरी हो, हजुरले राख्नु पर्यो भनेपछि यो हो फर्स्ट कन्डिसनल सेन्टेन्सको मेन क्लज। अब फर्स्ट कन्डिसनल सेन्टेन्सको मेन क्लज यहाँ दिएको छ भनेपछि हामीले के पत्ता लगाउनु पर्यो? If clause पत्ता लगाउनु पर्यो। इफ क्लजमा के हुन्छ त है? इफ क्लजमा चाहिँ के हुन्छ त भन्दाखेरि इफसँग सब्जेक्ट आउँछ, सब्जेक्टसँग कस्तो भर्ब आउँछ भन्दा कि V1 आउँछ कि V5 आउँछ है, कि V1 आउँछ कि V5 आउँछ भनेपछि let me share my screen. ल है, ल हेर्नुहोस् त, यहाँनिर अप्सन नम्बर बीमा did छ, भर्ब टु आउने कुरा भएन। फर्स्ट कन्डिसनल सेन्टेन्समा कि V1 हो कि V5 हो। अप्सन नम्बर सीमा have छ। Okay, if they have replaced, ह्याभसँग replaced verb 3 छ, यो हुँदै भएन, इजन्ट it? अर्को छ if they are, okay, if they are replacing the damage product. अब हेर्नुहोस् है, अब यो कमन सेन्स लगाउनु पर्छ यसमा। प्रेजेन्ट टेन्स त हो, आर भनेको प्रेजेन्ट टेन्स त हो, इजन्ट it? तर पनि हामीले त्यहाँनिर सिनारियो हेर्नुपर्छ, कमन सेन्स एकदमै फर्मुला मात्रै लगाएर हुँदैन यसमा। ओके, हजुरले के हेर्नु पर्यो? If they do not replace the damage product, यदि उनीहरूले ड्यामेज प्रोडक्टलाई रिप्लेस गरेनन् भने they will lose their reputation. Common sense मिल्यो कि मिलेन? हेर्नुहोस् त, they will lose their reputation. अब if they are replacing the damage product, यदि उनीहरूले ड्यामेज प्रोडक्टलाई if they are replacing then okay, हजुरको ऊ पनि के हुनुपर्छ? प्रेजेन्टमै हुनुपर्छ यसको पछाडि पनि। त्यसैले करेक्ट आन्सर भनेको यसमा के हो? Option number A, if they do not replace the damage product, damage प्रोडक्टलाई replace नगरेको खण्डमा के रिजल्ट आउँछ? पोसिबल रिजल्ट के हुन सक्छ? They will lose their reputation. उनीहरूले आफ्नो जति पनि इज्जत प्रतिष्ठा अहिलेसम्म कमाएको नामहरू सबै लुज गर्नेवाला छन्, गर्नेछन्, त्यो खालको सम्भावना देखिन सक्छ। Yes, this is 14. Okay, option number A is correct. Now let's go towards, okay, another question, 15 number. The synonym of, okay, lugubrious. What is meant by lugubrious? All right. So lugubrious भनेको चाहिँ उदास हुनु है, एकदम स्याड हुनु, उदास हुनु। अब उदास भए पनि अब यसको मिनिङ चाहिँ सेन्टेन्स अनुसार यहीसँग रिलेटेड केही पर्यायवाची शब्दहरूको मिनिङ पनि आउन सक्छ। बट अब यहाँ हेरौँ, ए भनेको कन्सोलेटरी। कन्सोलेटरी भनेको कसैलाई सान्त्वना दिनु, इजन्ट it? कसैलाई कम्फर्ट, कोही सरोमा छ, दुःखमा छ भनेपछि उसलाई सिम्प्याथी दिनु, कम्फर्ट फिल गराउनु के रहेछ? कन्सोलेटरी। डिसाइटफुल भनेको के हो? धोका दिनु। कोही मान्छे डिसअनेस्ट भयो, ऊप्रति अनेस्ट हुनुपर्ने थियो तर त्यो मान्छे भइदियो डिसअनेस्ट भनेको धोकेबाज, इजन्ट it? Slick भनेको स्मुथ, ओके, चिल्लो। माउन्टफुल भनेको शोकपूर्ण भनेपछि हेर्नुहोस् है, यो दिएको चारवटा अप्सन मध्ये मिल्न जान्छ अलिअलि कनेक्सन केसँग छ? माउन्टफुलसँग छ। Because माउन्टफुल भनेको पनि स्याड हो, ग्लुमी हो, र लुगुब्रियस भनेको पनि उदास हो, इजन्ट it? So मैले यहाँनिर अदर सिनोनिम्स भनेर पनि हजुरहरूलाई पढ्न सजिलो होस् भनेर लिएर आइदिएको छु। यहाँ तल हजुरले हेर्न सक्नुहुन्छ। ओके, स्याड भने अदर सिनोनिम्समा स्याड भइहाल्यो, ग्लुमी छ, माउन्टफुल छ, मेलेन्कोली छ, डिप्रेस्ड छ, sorrowful, unhappy, dismal. Okay, all these are other synonyms of lugubrious. र यसको केही सेन्टेन्सहरू हेरौँ त, यो शब्दको बारेमा छर्लङ्ग बुझ्ने गरी। Her face looked lugubrious after she heard the bad news. हेर्नुहोस् है, her face looked lugubrious after she heard the bad news भनेको खराब खबर सुनेपछि उनको अनुहार धेरै उदास देखिन्थ्यो, इजन्ट it? भनेपछि लुक्ड लुगुब्रियस, लुगुब्रियस भनेको के रहेछ? लुगुब्रियस भनेको उदास देखिनु, isn't it? So another sentence, the room felt lugubrious because the lights were dim and no one was talking. त्यो रुम सुनसान देखिन्थ्यो, आज रुम उदास भए जस्तो सुनसान देखिन्थ्यो। किन भन्दाखेरि त्यहाँ बत्तीहरू के थियो, मारिएको थियो र कोही पनि बोलेको अवस्था थिएन। बत्ती धमिलो थियो र कसैले बोलिरहेको थिएन, त्यसैले कोठामा चाहिँ उदास महसुस हुन्थ्यो। Now let's go for the next. Another is Philistine, right? Philistine. So what is the antonym? We are searching antonym. First of all, Philistine भनेको कला, साहित्य, कलाप्रति रुचि नराख्ने, isn't it? So यहाँ छ हामीसँग चारवटा अप्सन। नोभाइस भनेको बिगिनर, एकदम भर्खर, ओके, बामे सर्दै गरेको कुनै पनि प्रोफेसनमा, कुनै पनि क्षेत्रमा भर्खर करियर स्टार्ट गर्दैछ भने उसलाई हामी नोभाइस भन्न सकिन्छ। इन्टेलेक्चुअल भनेपछि हेर्नुहोस् है, यहाँनिर चाहिँ रुचि नराख्ने भन्दाखेरि नि फिलिस्टाइन भनेको कलाप्रति रुचि नराख्ने, अनि रुचि नराख्ने मान्छेहरूलाई हामी के भन्ने? अरूलाई घृणा गर्ने, अरूको आर्टलाई, अरूको कलालाई होइन नराम्रो मान्ने, त्यसलाई अफेन्सिभ फिल हुने गरेर बोल्ने मान्छेहरूलाई असभ्य पनि भन्छौँ हामीले, तिनीहरूलाई एकदम अनकल्चर्ड भन्छौँ, राइट? सो यहाँनिर चाहिँ यसको एन्टोनिम चाहिँ के छ? इन्टेलेक्चुअल छ, किनकि बौद्धिक मान्छेले कसैलाई पनि, ओके, बौद्धिक मान्छेले आफ्नो पोइन्ट अफ भ्यू कसैलाई अफेन्सिभ हुने तरिकाले दिँदै दिँदैन। कुनै कला, कुनै आर्टलाई, कुनै पनि किसिमको कुनै पनि चिजलाई उसले अफेन्सिभ हुने गरेर त्यसलाई नेगेटिभ क्रिटिकल्ली त्यो आफ्नो पोइन्ट अफ भ्यू राख्दै राख्दैन। इन्टेलेक्चुअल भनेको स्मार्ट मान्छे, कल्चर्ड पर्सन, ऊ आफू कल्चर छ र अरूलाई दुःख लाग्छ कि भन्ने कुरामा पनि ऊ एकदम स्पष्ट देखिन्छ। त्यसैले यहाँ हामीलाई फिलिस्टाइनको चाहिँ एन्टोनिम चाहिएको भएर, ओके, अब फिलिस्टाइन भनेको कलाप्रति रुचि नराख्ने असभ्य मान्छे होइन, यसको अपोजिट भनेको इन्टेलेक्चुअल, जो चाहिँ कलाप्रति पनि रुचि राख्छ र स्मार्ट पनि हो। Another is pious. Pious means धार्मिक, ओके, पियस भनेको धार्मिक, भेरी रिलिजियस। अब okay, another is debutant. As debutant भनेको बिगिनर, नोभाइस र डिब्युटेन्ट भनेको बिगिनर दुइटै हो। Okay, other synonyms of sorry, एकछिन। सो डिब्युटेन्ट भनेको नवप्रवेशी, ओके, नवप्रवेशी मिन्स बिगिनर, राइट? सो यहाँनिर अब मैले सिनोनिम्स एन्टोनिम्स दुइटै लिएर आइदिएको छु हजुरहरूलाई। अब फिलिस्टाइन भनेको भनौँ असभ्य अथवा कला साहित्यप्रति रुचि नराख्ने मान्छे। यसको चाहिँ हजुरले सिनोनिममा चाहिँ अनकल्चर्ड। अब सिनोनिम भनेको ठ्याक्कै उही लेभलको हुँदैन है, सिनोनिम भनेको सिमिलर वर्ड, सिमिलर वर्ड भनेको not the same word, तर उस्तै उस्तै लाग्ने शब्दहरू है। Not the, यो कुरा हजुरले बिर्सिन हुँदैन। सिमिलर भनेको okay, not same same, similar भनेको सेम सेम वर्ड, उस्तै उस्तै तर सेम चाहिँ होइन, यति कुरा चाहिँ जान्नु पर्यो है। So uncultured, barbarian, ignorant, materialist, boor, vulgar, narrow माइन्डेडलाई चाहिँ हामीले यसको सिनोनिमको रूपमा लिन सकिन्छ। यसको अदर एन्टोनिम्सहरू के के हुन सक्छन्? Cultured, refined, sophisticated, okay, intellectual, educated, all these are other antonyms of philistine. अनि सेन्टेन्सेसमा चाहिँ हेर्नुहोस् है, he is such a, मैले कन्टेक्स्टमा चाहिँ यसलाई राखेर सेन्टेन्स बनाएको छु, हेर्नु होला। He is such a philistine that he doesn't appreciate any music or art. ऊ यति यति चाहिँ असभ्य मान्छे छ, कला साहित्यप्रति रुचि नराख्ने मान्छे छ कि ऊ सङ्गीत वा कलालाई मूल्य नै गर्दैन उसले। यस, फिलिस्टाइन भने के रहेछ? कला र कलाप्रति रुचि नराख्ने यस्ता मान्छेहरूलाई हामी असभ्यको दर्जा दिन्छौँ। Okay, now let's go towards another question number 17. So यसमा चाहिँ हजुरको आन्सर के थियो? इन्टेलेक्चुअल। क्वेसन नम्बर 16 को बी थियो। नम्बर 7 मा अ बिटर पिल मिन्स के हो? Okay, a bitter pill means के हो है त? So a bitter pill means भनेको option number D, a situation or information that is unpleasant but must be accepted. कहिलेकाहीँ रिजल्टहरू यस्तो भइदिन्छ कि हामीलाई रिजल्ट हो त्यस्तो नराम्रो रिजल्ट आइसक्यो, अब त्यो हो तर मनले बिलिभ नै गर्दैन, मनले एक्सेप्टै गर्दैन क्या, एकदमै क्याओटिक स्टेट हुन्छ ब्रेनमा एकदम, इजन्ट it? So यहाँनिर सेन्टेन्सको थ्रुबाट नै हजुरले बुझ्न सक्नुहुन्छ। The sudden death of his grandfather was a bitter pill for him to accept, होइन? उसको ग्रान्डफादरको सडन डेथ, केही नभइकन आनन्द बसिरहेको मान्छे यतिकै बित्नुभयो भनेपछि त्यो सडन डेथ हो नि त, त्यो त एउटा आफ्नो नियरेस्ट मान्छे, एकदम मनको एकदम आफूले माया गरेको मान्छे त्यसरी अचानक डेथ हुँदाखेरि त कसरी एक्सेप्ट गर्नु? डेथ हो, एक्सेप्ट गर्नै पर्छ, तर हार्ड टु एक्सेप्ट क्या। So yes, another sentence is losing the match was a bitter pill for the team, होइन? अब टिमले त म जित्छु नै भनेर हिँडेको हुन्छ, कति कसरत गरे हुन्छ, तर अब हार्यो, अब के गर्नु, हार स्वीकार गर्नु विकल्प छैन। सो अ बिटर पिल भनेको के हो नि? Need to accept, but this is very hard to accept. Accept गर्नै पर्छ, त्यो हो भनेर त्यसलाई मान्नै पर्छ, एडमिट गर्नै पर्छ, तर मनले मान्दैन, एकछिन दिमागले मान्दै मान्दैन। It takes time to accept it. So a bitter pill means a situation or information that is unpleasant but must be accepted.
Now another, the word, okay, servitude does not go with भनेपछि यहाँ केही सिनोनिमहरू होला नि, पक्कै केही एन्टोनिम होला, ओके, अथवा त्योसँग न अनरिलेटेबल वर्डहरू के के छ हेरौँ है त। सो क्याप्टिभिटी भनेको बन्धन, कैद हुनु, कन्फाइन्ड हुनु। इम्बार्गो भनेको पनि प्रतिबन्ध, कुनै कुरामा रोक लगाउनु, ट्रेड ब्यान। ओके, इम्बार्गो भनेपछि ट्रेडसँग रिलेटेड ब्यान। इमेन्सिपेसन भनेको मुक्ति, आजादी, freedom from slavery, right? Enslaved भनेको दास बनाइएको, कसैलाई इन्स्लेभड बनाए, मलाई कसैले दास बनाएको छ भने I'm enslaved by somebody else. Yes, so यसमा चाहिँ अब हेर्नुहोस् है, क्याप्टिभिटी, सर्भिच्युडको मिनिङ हो दासत्व भनेपछि के के रिलेटेबल वर्ड हुन सक्यो भन्दाखेरि क्याप्टिभिटी पनि समहाउ रिलेटेबलै छ। इमेन्सिपेसन अब यसको फ्रिडम फ्रम स्लेभरी भन्यो होइन। इन्स्लेभ भनेको नि मेड अ स्लेभ समहाउ रिलेटेबलै छ। सो नम्बर बी भनेको चाहिँ ट्याक्कै योसँग कति पनि यति पनि नमिल्ने भनेको चाहिँ इम्बार्गो, जुन चाहिँ ट्रेड ब्यान हो। ओके, ब्यान त ब्यानै हो, तर यो चाहिँ ट्रेड ब्यान हो। सो यता यहाँ चाहिँ अदर सिनोनिम्स भनेर मैले सर्भिच्युडको सिनोनिमको रूपमा slavery, bondage, captivity, subjugation, oppression, domination, enslavement, subjection, right हो, अल these are synonyms. र यसको एन्टोनिम्समा हेर्न सक्नुहुन्छ freedom, liberty, independence, autonomy, emancipation, self rule, all right, self determination, all these are antonyms. अब यसलाई सेन्टेन्सको थ्रुबाट बुझाउँ न त। People lived in servitude under the oppressive Rana regime भनेको जनता दमनकारी राणा शासनको अधीनमा दासत्व जस्तो जीवन बिताउँथे भनेर भन्यो होइन। राणा रिजाइमको, राणाहरूको शासनमा कस्तो खालको जिन्दगी थियो त जनताहरूको होइन, उनीहरूले जे भन्यो त्यही, आफ्नो फ्रिडम, आफ्नो चोइस केही हुँदैन थियो। सो सर्भिच्युड मिन्स दासत्व, इजन्ट it? So यसको आन्सर चाहिँ नम्बर बी। योसँग कति पनि रिलेट नै नभएको शब्द भनेको इम्बार्गो है, अरू चाहिँ समहाउ रिलेटेबल छन्। वान वर्ड सब्सटिट्युसनमा जाउँ। Question number 19, money paid by a government to make prices lower के होला त भन्दाखेरि yes, that is called money paid by a government to make prices lower means subsidy, अनुदान अर सहायता। गभर्मेन्ट फाइनेन्सियल सपोर्टलाई के भन्दो रहेछ? सब्सिडी भन्दो रहेछ। एनदर स्टोइक भनेको एकदम इमोसनली स्ट्रङ, सहनशील हो। स्ट्रिन्जेन्ट भनेको एकदम स्ट्रिक्ट हो। सिर भनेको प्रोफेट हो, भविष्यवक्ता, जसले भविष्यको बारेमा भन्न सक्छ। सो सेन्टेन्सको रूपमा चाहिँ the government provided a subsidy to families affected by the earthquake. Okay, भूकम्प प्रभावित परिवारहरूको सहयोगका लागि सरकारले अनुदान दियो। या सब्सिडी भनेको के रहेछ? अनुदान रहेछ। The last questions from vocabulary is she took me in the grave and talked on grave issue छ। हेर्नुहोस् त, यहाँ दुईटा ग्रेभ छ। She took me in the grave, पहिलो ग्रेभ भन्यो, उसले मलाई ग्रेभमा लगिन्, and talked on grave issues, अनि त्यहाँ लगेर पनि मलाई ग्रेभ इस्युजको बारेमा नै कुरा गरिन् भनेपछि यहाँनिर the second use of homonym. First of all यो क्वेसन होमोनिमबाट छ। होमोनिम भनेको के रहेछ भन्दाखेरि होमो भनेको सेम, ओके, जसको स्पेलिङ सेम हुन्छ, प्रोनाउन्सिएसन सेम हुन्छ, मिनिङ मात्रै फरक हुन्छ, त्यसलाई भन्छ होमोनिम। यहाँनिर ग्रेभ ग्रेभ दुइटै सेम छ, ओके, दुइटैको प्रोनाउन्सिएसन पनि ग्रेभ ग्रेभ दुइटै ठिक छ, स्पेलिङ पनि सेम छ, तर यसको मिनिङ भने फरक छ। एउटा ग्रेभ भनेको चिहान, ओके, अर्को ग्रेभ भनेको सिरियस इस्यु। ओके, सो यहाँनिर हजुरको चाहिँ चारवटा अप्सन मध्ये serious is the correct answer. एउटा टर्म भनेको चिहान हो, अ ब्युरियल प्लेस, जुन अगाडिको ग्रेभको मिनिङ हो, she took me in the grave, त्यो ग्रेभ स्ट्यान्ड्स फर टर्म हो। अर्को भनेको फनी, हाँस उठ्दो, एकदम ह्युमरस, अब यो त रिलेटेबल नै छैन। सिरियस भनेको चाहिँ भेरी इम्पोर्टेन्ट, गम्भीर इस्यु हो। ओके, सो अनइम्पोर्टेन्ट भनेको सामान्य साना साना कुराहरू, ओके, ट्रिभियल। सो यहाँनिर यो कन्टेक्स्टको आधारमा यो ग्रेभको मिनिङ हो serious. All right, I hope you have understood well. सबै बुझ्नुभयो होला भन्ने मलाई लागिरहेछ। अब let me check your message. घनश्यामजीले के भन्नुभएको छ? ए 15को डी भन्नुभएको रहेछ, ठिक छ। ओप्पो वामली good morning. Okay, let's go towards हाम्रो चाहिँ रिडिङ कम्प्रिहेन्सनमा जाउँ है। ल सुरु गरौँ हाम्रो रिडिङ कम्प्रिहेन्सन। ल रिडिङ कम्प्रिहेन्सनमा हेर्नुहोस् त, हाम्रो पेसेज आज के को बारेमा छ होला? पक्कै पनि इन्भाइरोमेन्टकै बारेमा छ है। इन्भाइरोमेन्ट भनेको जहिले पनि एभरग्रिन बर्निङ इस्युज हो, त्यसैले योसँग रिलेटेड कुनै पनि प्यासेज छ भने आनन्दले घरमा प्र्याक्टिस गर्नु होला, के थाहा यही आइदिन सक्छ। सो The widespread use of insecticides has भन्यो, पक्कै पनि होइन, यत्र तत्र सर्वत्र इन्सेक्टिसाइड्सको युज गर्ने चलन अहिले एकदमै एकदमै प्रभाव धेरै छ। र यो यसले कस्तो खालको प्रभाव पारिरहेछ, इम्प्याक्ट पोजिटिभ छ कि नेगेटिभ इम्प्याक्ट छ? Definitely we have four options. र एकर्डिङ टु the passage, प्यासेजमा दिएको अनुसार चाहिँ यसको आन्सर हो option number B, caused imbalance in the relationship between living beings and their environment. यहाँ तल चाहिँ सिम्पल ल्याङ्ग्वेजमा दिएको छ। माथि प्यासेजमा मैले हाइलाइट गरेको पोर्सन हजुरले हेर्न सक्नुहुन्छ। I am going to read that. For the powerful effect of new insecticides भन्यो। हजुरको क्वेसन के थियो? Widespread use of insecticides. माथि के छ? For the powerful effect of new insecticides. Okay, so very relatable, right? तल युज अफ इन्सेक्टिसाइड्स, ओके, माथि इफेक्ट अफ न्यू इन्सेक्टिसाइड्स। यसरी ट्याली गर्न खोज्ने। अब के रहेछ भन्दा we pay a price, हामीले ठुलो हर्जना चाहिँ पे गर्नु परिरहेछ भनेको we are getting its negative impact, यसको नेगेटिभ कन्सिक्वेन्सेस हामीले भोगिरहेछौँ। In dwindling wildlife and disturbances in the relation of living things and their surrounding भनेपछि यसले गर्दा चाहिँ हाम्रो जति पनि ओके लिभिङ बिङ्स र यिनीहरू बस्ने सराउन्डिङ एटमोस्फियर छ त्यसलाई एकदमै डिस्टर्ब भनेको इम्ब्यालेन्स भइरहेको छ भन्यो। So option number B is correct. Let's go towards question number 2. The passage emphasizes that modern technology. Okay, modern technology भन्ने टर्म्स पनि यो प्यासेजमा युज गरेको छ। यो ओके, मोडर्न टेक्नोलोजी भन्ने शब्दले यो प्यासेजमा के कुरालाई बढी प्राथमिकता दिएको छ? Okay, so according to the passage, okay, modern technology has caused serious hazards to life. Yes, विकास नै विनाशको सूचक हो होइन त? सो मोडर्न टेक्नोलोजीले हामीलाई सहयोग त पक्कै गरेको छ, तर यसले यसको नेगेटिभ आस्पेक्ट हेर्ने हो भने धेरै के गरेको छ, हामीलाई प्रब्लम्सहरू पनि क्रिएट गरेको छ हाम्रो लाइफमा। यो आन्सर मैले कहाँबाट देखेँ, कहाँबाट पाएँ भन्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ माथि हाइलाइट गरेको केही पोर्सनहरू छ। For the advantage of automotive, okay, transportation we pay a price in smog induced disease. For the powerful effect of new insecticides, जुन हामीले अध्ययन गरिसकेका थियौँ, we pay a price in dwindling wildlife and disturbances in the relation of living things and their surroundings. For nuclear power, we risk the biological hazards of radiation. By increasing agricultural production with fertilizers, we worsen water pollution. एउटा इम्प्याक्ट के रहेछ? वाटर पोल्युसन रहेछ। The highly developed nations of the world are not only the immediate beneficiaries of the good that technology can do, that are also the first victims of environmental disease. Another is environmental diseases that technology breeds. Look at here. माथि वाटर पोल्युसन पनि भनेको छ, तल टेक्नोलोजी ब्रिड्स के गर्यो, टेक्नोलोजीले के ब्रिड गर्यो? Environmental diseases. Environmental disease भनेपछि कसलाई अफेक्ट गरिरहेछ? ओके, हामीलाई अफेक्ट गरिरहेछ। So the correct answer is option number B, has caused serious hazards to life. Now let's go option towards question number 3. According to the passage, the increasing use of fertilizer is responsible for. According to passage, the passage अब के होला त? The increasing use of fertilizer is responsible के को लागि रेस्पोन्सिबल होला त? ओके, एबन्डेन्स अफ फुड हो कि disturbances in the ecological system हो कि वाटर पोल्युसन हो कि इन्क्रिज इन डिजिज होला? Okay, so its correct answer is okay, water pollution है, वाटर पोल्युसन। सो यस माथि हाइलाइट गरिदिइसकेको छ। By increasing agricultural production with fertilizer we worsen, okay, water pollution भनेको छ। So let's go towards question number 4, the harmful effects of modern technology. कहिलेकाहीँ साथीहरू हामीलाई थाहा भएको टपिकहरूमा हामी पढ्दै नपढी यो टपिक चाहिँ मलाई यसको बारेमा धेरै ज्ञान छ भनेपछि यो टपिक हामी लेखि नै हाल्छौँ, आफ्नै कमन बेसिसमा लेखिदिन्छौँ, कमन अन्डरस्ट्यान्डिङमा लेखिदिन्छौँ, तर that is रङ। प्यासेजमा जुन आइडिया दिएको छ त्यही आइडियामा हजुर बेस्ड हुनुपर्छ है। कहिलेकाहीँ प्यासेजमा भिन्न तरिकाले त्यही कुरालाई लेखेको हुनसक्छ, त्यति बेला हाम्रो आन्सर गलत हुनसक्छ। Okay, the harmful effects of modern technology के होला? मोडर्न टेक्नोलोजीको हार्मफुल इफेक्ट्स भनेको see the highlighted part, bold गरेको पार्ट हेर्नु होला। Modern air pollution covers vast areas of continent. Radioactive fallout from the nuclear explosion is worldwide. Radioactive pollutants now on the earth surface will be found there for generation and in case of carbon 14 for thousand of years. Okay, भनेको for thousand of years सम्म हुनेछ भन्नुको मतलब के हो? Wide spread and long lasting. पछाडि थाउजन्ड अफ इयर्स भनेको चाहिँ लङ लास्टिङ हो, अनि nuclear explosion is world wide भनेको छ, त्यो भनेको चाहिँ वाइड स्प्रेड हो, संसारैभरि फैलिएको छ भनेको छ। सो अप्सन नम्बर 4 को क्वेसन नम्बर 4 को option number B is correct answer. Number 5, the last question, radioactive pollutants भन्यो। रेडियो एक्टिभ पल्युटेन्ट्स के होला त? अब यसको किवर्ड चाहिँ रेडियो एक्टिभ पल्युटेन्ट्स हो, त्यसैले म माथि ओके सेकेन्ड प्याराग्राफको लास्ट लाइन हेर्नु होला। Radioactive pollutants now on the earth surface will be found there for generation and in case of carbon 14 for thousand of years है। कार्बन 14 को केसमा त यो हजारौं वर्षसम्म रहनेछ। ओके, रेडियो एक्टिभ पल्युटेन्ट्स त झन् अर्थमा will be found there for पुस्तौं पुस्तासम्म रहनेछ भन्ने कुरा गर्यो। So radioactive pollutants will be on the earth, will be on the surface of earth for a very long time भन्ने चाहिँ यसको अप्सन ओके करेक्ट अप्सन हो। अप्सन 5 को option number C is the correct answer. अब हजुरहरूलाई कुनै नबुझेको केही छ साथीहरू? सेभेनको आन्सर हस्, सेभेनको आन्सर है। यस, सेभेनको आन्सर टू हुन्छ है। He took the criticism. हजुरले एआईमा सर्च गर्नुभयो भने इन देखाइदिन्छ, त्यो इन हुँदैन, क्रिटिसिजम टु हार्ट हुन्छ। यसको टु नै हो, कन्फ्युज नहुनु होला है। Okay, another let me show. अनि दोजमा के हुन्छ म्याम? This हुन्छ, टिएचआइएस this. किन दिस भएको भन्दाखेरि okay let me show you किन दिस भन्दा हजुरहरूको क्वेसनमा चाहिँ अलरेडी this आइसकेको रहेछ, त्यो चाहिँ अब एरर भयो, सरी फ्रम my side, मैले त्यही दिसै भनेर पठाएको रहेछु, मैले पछि हेरेँ। I love, अनि किन भन्दा यहाँ दिस किन भन्दाखेरि यो काइन्ड सिङ्गुलर भएर हो कि, यहाँ काइन्ड्स भएको भए दिस हुन्थ्यो, यहाँ काइन्ड भनेको सिङ्गुलर हो, सिङ्गुलर सब्जेक्टले के लिन्छ? सिङ्गुलर भर्ब लिन्छ, इजन्ट it? त्यसैले फ्यामिली भयो भने this family हुन्छ, फ्यामिलीज भने this families हुन्छ, रिजन is that. अर्कोमा पूजा इलेभेनको होस्, इलेभेनको ओके, इलेभेनको ओके नम्बर बी, इलेभेनको आन्सर नम्बर बी है, इलेभेनको आन्सर नम्बर बी। त्यस्तै ए यस माको बेटाको क्वेसन हजुरको 11 नम्बरको बी हो, 11 नम्बरको बी है। अर्को म कुन हेर्दैछु? Thank you, welcome, super, thank you. ल फर्स्ट म्याम वान भन्नुभएको छ। ओके ल okay, Palestine, Philistine, different. Palestine is the name of a country. के के हो? रामहरि गौतमजीको। All right, not has worked, has worked हुँदैन त्यसमा। Okay, this much for today. ए 10 मात्र मिल्यो, ठिक छ। ओके, बाई बाई, ल सी यू है। हाम्रो फिजिकल क्लास चाहिँ अब रिसेन्टली हुँदैछ, इभिनिङ टाइममा छिटै हुँदैछ, हजुरहरू जोइन गर्न सक्नुहुन्छ। हाम्रो मर्निङमा अनलाइन क्लास चलिरहेको छ बिहान 5 बजीदेखि 6 बजीसम्म, त्यहाँ पनि हजुर आउन सक्नुहुन्छ online class. Okay, from Kisan to me को भनिदिनु न, कुन चाहिँ भन्नुभयो होला किसानजीले, एकछिन है म हेर्छु। सेभेनको ए ओके किसानजी, ल thank you घनश्यामजी, सबैजना घनश्यामजीले सहयोग गरिरहनु भएको रहेछ मलाई, thank you so much है। किसानजीको क्वेसन मैले देखिनँ, एकचोटि म हेर्छु नि त कहाँनिर हुनुहुन्छ किसानजीको, कुन नम्बरको भन्नुभएको हो थाहा भएन। ल bye bye bye, see you.
सम्पूर्णमा नमस्कार। आज चाहिँ हाम्रो जीकेको फिडब्याक चाहिँ हुँदैन, त्यही भएर हामीले चाहिँ च्याट बक्समा जीकेको हामीले एन्सर की चाहिँ हालिदिएको छु। सबैले एकचोटि च्याट बक्स चाहिँ चेक गर्नु होला ल।
हजुरले पाउनुभयो कि नै एकचोटि मेसेज गर्नु है। यो आइक्यू र इङ्ग्लिसको चाहिँ फिडब्याकको अहिले हामीले युट्युबमा अपलोड गर्छौँ। हामीले ओपन नै राख्छौँ पब्लिकमा, सबै हेर्नु होला ल। जसले क्लास छुटाउनु भएको छ, एकचोटि हेरिदिनु होला। इक्जाम ग्रुप, क्लासको ग्रुप, सबै ग्रुपमा अहिले जिकेको फिडब्याकको पनि आउँछ ल। हाम्रो एन्सर के आउँछ, सबै आउँछ अहिले। ग्रुपहरूमा पनि आउँछ अहिले। जसलाई चाहिएको छ, अहिले म यसमा पनि च्याट बक्समा पनि राखिदिइरहेको छु, एकचोटि हेर्नु होला। यो आइक्यूको फिडब्याक पनि अहिले ग्रुपमा अहिले हाम्रो लिङ्क पनि सेयर गर्छौँ है, युट्युबको लिङ्क पनि सेयर गर्छौँ। युट्युबमा पनि हामीले चैतन्य लोकसेवा युट्युबमा पनि हामीले अहिले पब्लिकमा राख्छौँ, भिडियोहरू अपलोड गरेर हेर्न सक्नुहुन्छ। क्लासको लागि बुझ्नको लागि म च्याट बक्समा चाहिँ नम्बरहरू छोडिदिन्छु, हाम्रो यताको नम्बरहरू, उठ्ने नम्बरहरू, त्यसमा हजुरले वाट्सएपमा इन्क्वायरी गर्न सक्नुहुन्छ ल। हजुर, पहिलाको फिडब्याकको पनि सबै छ त्यसमा। हाम्रो लाइभमा जानु होला, चैतन्य लोकसेवा युट्युब सर्च गरेर त्यहाँ लाइभमा जानु होला, सबै भेटिन्छ ल पहिलाको भिडियोहरू पनि हजुरको। हिजोको रिजल्ट चाहिँ अब एकछिनमा आउँछ ल हजुरको। आज फिडब्याक सेसन भयो, अब एकछिनमा यता त्यो एन्सर की बन्छ, त्यो बनेर अनि हजुरको चेक भएर एकछिनमा आउँछ ल है। हजुर, सरको अलिकति कार्यव्यस्तताको कारण चाहिँ हजुरको चाहिँ जिके हुँदैन। होइन होइन, हजुरले चाहिँ वैशाख 21को होइन कि हजुरले त्यहाँ युट्युब खोल्नु भएपछि भिडियो चाहिँ हजुरको वैशाख 21 त्यहाँ देखाउँछ। साइडमा हजुरले लाइभमा गएपछि त्यहाँ देखाउँछ कि हामीले चाहिँ पहिलाको चाहिँ लाइभ गरेको हुन्छ नि त, त्यही भएर त्यो लाइभमै राखेको हुन्छ। रिजल्ट आएको छ हजुर, इक्जाम ग्रुपमा हुनुहुन्छ किन एड? छुटेको क्लासेस, रेगुलर क्लासेसको भिडियोहरू चाहिँ हजुरको ग्रुपमा प्लेलिस्ट आइरहेको हुन्छ, एभ्री मन्डे प्लेलिस्टहरू आइरहेको हुन्छ, एकचोटि ग्रुप चेक गरिदिनु होला ल। हजुर, आज चाहिँ अलि लाइभमा प्रब्लम भएको चाहिँ लाइभ नभएको, हामीले भिडियो चाहिँ रेकर्ड गरेको छ, त्यो चाहिँ युट्युबमा हालिदिइहाल्छौँ ल अब एकछिन। ल, सबैलाई thank you है, हजुरको सपोर्टमा धेरै धेरै धन्यवाद र सबैलाई ह्याप्पी स्याटरडे है।